हेलो साथीहरु, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा चाहिँ हामीले 2D भित्र भएको चाहिँ हाम्रो यो जुन चाहिँ हाम्रो यो transformation of coordinate, ellipse, hyperbola, polar equation of conic section र हाम्रो general equation of second degree, यो सबै यो पाँचैवटा च्याप्टर चाहिँ हामीले वान सर्टमा सक्ने ट्राई गर्नेछौँ। सो फर्स्टमा चाहिँ हामीले यो च्याप्टर वानमा भएको चाहिँ हाम्रो यो ट्रान्सफर्मेसन अफ कोअर्डिनेट चाहिँ सकाउँछौँ। त्यसपछि त्यसरी नै हामी कम्प्लिट गर्ने ट्राई गर्छौँ। सो फर्स्टमा चाहिँ हाम्रो यो यसमा चाहिँ हेरौँ। सो फर्स्टमा चाहिँ मैले दुईवटा फर्मुला लेखिदिन्छु। यसमा चाहिँ अर्को एउटा फर्मुला भनेको चाहिँ x equals to x cos theta minus y sin theta र हाम्रो y equals to x sin theta plus y cos theta। यो चाहिँ हाम्रो यो रोटेसन अथवा एङ्गल चेन्ज भयो भने चाहिँ यो लगाउने है। म अहिले यसमा कनेक्ट गर्छु अहिले। अर्को भनेको चाहिँ हाम्रो के हो भन्नुहुन्छ भनेपछि यो एउटा x equals to x plus h र y equals to y plus k, जुन चाहिँ यो ओरिजिन चाहिँ चेन्ज भयो भने है। सो यो दुईवटा कुरा मात्रै हाम्रो जियोस ट्रान्सफर्मेसन अफ कोअर्डिनेट्समा पर्छ। सो यसमा चाहिँ मैले चाहिँ एक एक गर्दै बुझाउन थालेँ है त। फर्स्ट क्वेसनबाट जाऊँ हामी। If the axis be turn through an angle tan inverse 2, what does the equation। यो इक्वेसन चाहिँ यदि टेन इन्भर्स 2 भनेपछि यो एङ्गल चेन्ज भइरहेछ भनेपछि के हुन्छ भनेर भनेछ। हामीलाई एङ्गल चेन्ज भयो भने के भनेको थियौँ मैले फर्मुला, यो चाहिँ एङ्गल चेन्ज भयो भने x cos theta minus y sin theta र हाम्रो y equals to कति हुन्छ, x sin theta plus y cos theta हुन्छ। त्यसरी नै हामीले अब यसमा चाहिँ अब यो यसमा यो इक्वेसन दिएको छ। अब हामीले x र y थाहा पाउनुको लागि चाहिँ थिटा थाहा पाउनु पऱ्यो, कस थिटा र साइन थिटा निकाल्नु पऱ्यो। हामीलाई के दिएछ, tan inverse 2 equals to theta. Theta हाम्रो एङ्गल भनेको कति दिएछ, टेन इन्भर्स 2 भनेपछि हाम्रो यो टेन इन्भर्स 2लाई हामीले कसरी tan theta equals to 2 बनाउनु मिल्यो भनेपछि कस थिटा भनेको कति भयो, 1 बाई सेक थिटा गऱ्यो भने root under 1 plus tan square theta, sec थिटाको formula यो होइन। भनेपछि त्यसरी नै कस थिटा आयो, एउटा साइन थिटा आयो। अनि त्यसपछि तपाईँले एक्स इक्वल्स टु यो x cos theta minus y sine theta राखिदिने र y equals to x sine theta plus y cos theta राखिदिनु भयो भने यो आयो। अब यो जुन छ यसलाई चाहिँ हामीले एक्सको ठाउँमा जुन आएको एक्स छ यो राखिदिने र वाइको ठाउँमा चाहिँ आएको वाइ छ त्यो राखिदिने। अब यसमा चाहिँ त्यसरी नै राख्छ 4, अनि यो एक्स भयो, यो चाहिँ वाइ भयो, माइनस 3 यो सेम यसमा राखिदियो भने तपाईँको नयाँ इक्वेसन आउँछ। यो चाहिँ कुन भयो, नयाँ इक्वेसन भयो है। टेन इन्भर्स 2ले चाहिँ डेभिएट भयो भने चाहिँ यो इक्वेसन बन्ने रहेछ। अब एउटा म तपाईँलाई एचवाला देखाउँछु है त। अब जस्तै what does the equation, यो इक्वेसन कति हुन्छ जति बेला चाहिँ ओरिजिनबाट चाहिँ यो पोइन्ट चाहिँ यता मुभ गर्यो होइन, एउटा लाइन छ होइन, एउटा इक्वेसनको लाइन छ, ल लाइनको इक्वेसन भयो होइन। यो चाहिँ ओरिजिनबाट मुभ गर्यो, फर्स्टमा यस्तो थियो होला, अब यो ओरिजिनबाट यता पोइन्टमा मुभ गर्यो भनेपछि यो इनिसियल पोइन्ट यता छ भनेपछि त्यसो मान्न सकियो होइन। अब यो AB divided by A minus B comma 0 यसमा छ भनेपछि वाइ चाहिँ 0 छ होइन, वाइ चाहिँ 0 भयो, यो मैले अब डिफ्रेन्ट बनाएँ तर वाइ चाहिँ त्यति बेला 0 छ भनेपछि कस्तो हुन्छ भनेर इक्वेसन कुन हुन्छ होइन, यो इक्वेसन कस्तोमा चाहिँ ट्रान्सफर्म हुन्छ अथवा चेन्ज हुन्छ भनेर भनेछ होइन। भनेपछि हामीलाई यो इक्वेसन लेख्ने, त्यसपछि अब हामीलाई चाहिएको के हो, एक्स र वाइ हो। भनेपछि यो पोइन्ट चाहिँ एङ्गल चेन्ज भएको छैन, यसमा पोइन्ट चेन्ज भयो नि त होइन, अथवा ओरिजिन चेन्ज भएको भनेपछि हामीले x equals x plus h राख्नु पऱ्यो। एच भनेको चाहिँ के हो, AB by A minus B होइन, एक्स प्लस एक्स वान भन्दा नि हुन्छ, एच भन्दा नि हुन्छ। यो ओरिजिनबाट कति पोइन्ट चाहिँ कसरी चेन्ज भयो होइन, कति पोइन्टले चेन्ज भयो भन्ने यो इन्डिकेट गर्छ यसले चाहिँ। सो एक्स प्लस एच भयो र why plus के गर्दा के त 0 छँदैछ होइन। सो यसरी चाहिँ एक्स र वाइ निकाल्यो भने यसमा राखिदिने, अब यो यस्तो यो छ जस्ताको त्यसै राखिदियो भने चाहिँ हाम्रो एउटा कोअर्डिनेट्स, नयाँ कोअर्डिनेट्स अथवा नयाँ इक्वेसन आउँछ। सो यो चाहिँ यो इक्वेसन भयो, यो तपाईँले बुझ्नुभयो होला। यो चाहिँ बिचमा चाहिँ डिफ्रेन्ट अपरेसन्सहरू होइन, म्याथमेटिकल अपरेसनहरू गरेछ। सो यो चाहिँ आफैले पनि गर्न सकिन्छ होइन। सो यसमा चाहिँ अब अर्को चाहिँ यो जस्तै एङ्गल 30 डिग्रीले टर्न भइरहेछ भने चाहिँ यो इक्वेसन चाहिँ कुन इक्वेसनमा ट्रान्सफर्म हुन्छ अथवा चेन्ज हुन्छ भनेर भनेछ। यसमा नि सेम यो के छ, एङ्गल भनेको कारणले हामीले x cos theta minus y sine theta राख्छौँ एक्सको ठाउँमा र वाइको ठाउँमा त्यसै राख्यो भने यो इक्वेसन आइहाल्छ होइन। त्यो आएको एक्स र वाइलाई यसमा यो इक्वेसनमा राखिदिने त हो। सो यसरी यो सबै यो च्याप्टरभरि त्यो कुरा मात्रै छ है त। सो यसमा नि एचकेमा ट्रान्सफर्म भएको छ भनेछ, त्यसरी नै हामीले एक्स र वाइको भ्यालु यसरी निकाल्न सक्छौँ। यो च्याप्टरभरि एउटै कुरा छ। सो प्यारलाल भन्यो भने त्यही कुरा है।
झुकिनु पर्दैन, दुईवटा कुरा मात्र छ, एउटा कि ट्रान्सफर्म हुन्छ कि पोइन्ट चाहिँ चेन्ज हुन्छ होइन, पोइन्ट चाहिँ त्यसको ओरिजिन चाहिँ चेन्ज गरिदिन्छ, त्यो कुरा मात्रै हुन्छ। अब इलिप्समा जाऊँ हामी। हाम्रो क्वेसन नम्बर 1 मा के छ त हाम्रो find the locus of the point of intersection of the tangent to the ellipse which meet at right angles भनेको छ है। भनेपछि एउटा चाहिँ यो इलिप्स भयो मानौँ, यो चाहिँ दुईवटा ल टेन्जेन्टहरू दुईवटा छ, यसरी गयो र अर्को टेन्जेन्ट यसरी गयो भनेपछि राइट एङ्गलमा मिट गरेछ भनेर भने हो नि त। सो यो कुरा गरेछ। अब हामीलाई इक्वेसन अफ इलिप्स थाहा छ, x square by a square plus y square by b square equals to 1, यो चाहिँ इक्वेसन अफ इलिप्स हो, इलिप्सको इक्वेसन भयो। अब त्यसो भएपछि के हुन्छ, एचके पोइन्टमा चाहिँ के भन्छ, टेन्जेन्टको इक्वेसन हाम्रो के हुन्छ, x h by a square plus y k by b square equals to 1 हुन्छ। अब त्यसरी नै हाम्रो यो पोइन्टको कुरामा चाहिँ यो भयो। अब अर्को कुरामा चाहिँ फेरि फरक हुन्छ नि, फेरि एङ्गलको कुरामा आयो भनेपछि चाहिँ अब हाम्रो फर्मुला के हुन्छ, x cos phi अथवा cos phi by a square plus by sine phi by b square equals to 1 हुन्छ। अब यो बी कटाएर ए नलेखेर एक्स कस थिटा अथवा cos phi by a plus y sine phi by b equals to 1 लेख्दा नि हुन्छ है, बी इक्वल्स टु 1 लेख्दा नि हुन्छ। अब यसरी लेख्दा नि भयो। अब भनेपछि त्यसपछि हाम्रो के हुन्छ, यो टेन्जेन्टको इक्वेसन भयो। अब पेयर अफ टेन्जेन्टको इक्वेसन यो है, यो एच स्क्वायर हो, h square by a square plus y square by b square, किनभने पेयर अफ टेन्जेन्ट कुन पोइन्टबाट गइरहेछ हाम्रो एच के पोइन्टबाट, त्यसरी चाहिँ भयो होइन। अब यो फर्मुला चाहिँ एकदम याद राख्नु पऱ्यो है, S S one equals to T square. अब एस एस वान, अब एस भने चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन भइहाल्यो, एस वान भने चाहिँ के भयो हाम्रो यो टेन्जेन्ट जुन पेयर अफ टेन्जेन्टको इक्वेसन भइहाल्यो इक्वल्स टु अब टी स्क्वायर, टेन्जेन्टको इक्वेसन के हो, x h by a square plus y k by b square हो। भनेपछि यो चाहिँ सल्भ गर्दाखेरि चाहिँ के आउँछ हाम्रो यो इक्वेसन आइरहेको हुन्छ। अब है यो राइट एङ्गलमा मिट हुनको लागि के हुनुपर्छ भनेपछि coefficient of x square plus coefficient of y square equals to 0 हुनुपर्छ। भनेपछि अब कोफिसियन्ट अफ एक्स स्क्वायर यो भयो, कोफिसियन्ट अफ वाइ स्क्वायर यो भयो। अब हामीले हेरौँ त कोफिसियन्ट अफ एक्स स्क्वायर र कोफिसियन्ट अफ वाइ स्क्वायरलाई चाहिँ 0 बनाइदियौँ। यो कोफिसियन्ट अफ एक्स स्क्वायर भयो, यो कोफिसियन्ट अफ वाइ स्क्वायर भयो, इक्वल्स टु 0 राखिदियो भनेपछि हाम्रो इक्वेसन के आयो, x h square plus k square equals to a square plus b square आयो। भनेपछि हाम्रो लोकस एच केबाट पोइन्टमा भएको लोकसको इक्वेसन के भयो, यो इक्वेसन आयो। यो त डिरेक्टर सर्कलको पनि इक्वेसन हो। सो यो चाहिँ के हुँदो रहेछ, डिरेक्टर सर्कल बन्दो रहेछ भन्ने भयो। What is the nature of the locus भन्ने छ हाम्रो डिरेक्टर सर्कलको जस्तो लोकस भने चाहिँ के हो, अब यो त्यो मुभिङ पोइन्ट हो नि त जे होस् होइन। भनेपछि डिरेक्टर सर्कलको इक्वेसन फर्म हुने रहेछ 90 डिग्रीमा। यदि के भयो भने हाम्रो त्यो लोकसले चाहिँ त्यो टेन्जेन्ट मिट चाहिँ के भयो 90 डिग्रीमा भयो भनेपछि है। भनेपछि अब अर्को हाम्रो 2 नम्बर क्वेसनमा के भनेछ, define normal to the ellipse. Normal इलिप्समा normal भनेको के हो, अब एउटा कुनै टेन्जेन्ट छ भनेपछि त्यसको 90 डिग्री छ अथवा त्यसको पर्पेन्डिकुलर छ भनेपछि त्यो त नर्मल हो नि होइन। Line perpendicular to the tangent at point P is called the normal to the ellipse at point P at P भनेर भनिदियो होइन। अनि find the equation of the normal ends at the ends of the latus rectum and hence prove that the each passes through an end of the minor axis is. अब फर्स्टमा फर्स्ट मात्रै जाऊँ है। Find the equation of the normal equation find गर्नुपर्ने छ। End of the latus rectum, latus रेक्टमको x coordinate कति हुन्छ, यो फोकसमा हुन्छ ल्याटस रेक्टम त यही हुन्छ, यो यही भयो होइन। एक्स कोअर्डिनेट why coordinate कति भयो, बी स्क्वायर बाई ए हुन्छ है। किनभने यो हाम्रो ल्याटस रेक्टमको लेन्थ कति हुन्छ, y equals to 2 b square by a हुन्छ। अब त्यसो भए अब यो आधा चाहिँ यतिसम्म मात्रै, आधा यति हुन्छ नि त। सो यो चाहिँ माथि कति हुने भयो, बी स्क्वायर बाई ए हुन्छ। भनेपछि हाम्रो पोइन्ट हामीलाई थाहा भइसक्यो, कोअर्डिनेट्सहरू थाहा भइसक्यो होइन। भनेपछि हामीलाई के थाहा पाउनुपर्ने छ, अब नर्मलको इक्वेसन के हुन्छ भनेपछि x minus x one by x one by a square equals to y minus y one divide y one by b square हुन्छ। सो यो चाहिँ यसमा हामीले लेखेकै छ, x minus x one equals to y x one by a square equals to y minus y one divide by y one by b square छ होइन। यो चाहिँ यो फेरि पोइन्टको केसमा है, अर्कोको केसमा फेरि मैले फरक हुन्छ भन्दैछु। यो जस्तै एङ्गलको केसमा है फरक हुन्छ, एङ्गल दिएको केसमा चाहिँ। अब भनेपछि एक्स माइनस एक्स वान भनेको कति भयो, एई भइहाल्यो, माइनस अब यो सेम एक्स वान भने एई भइहाल्यो बाई ए स्क्वायर भइहाल्यो। त्यसरी नै काट्दाखेरि यो आउँछ। अब के भने हामीलाई के भनेछ, अनि ends of the latus rectum and hence passes through an ends of the minor axis. Minor axis भनेपछि कति हुन्छ हेर्नुहोस् त, यो हामीले माथिल्लो point b square by a मानिरहेको छौँ भनेपछि यसको नर्मल त यसको इन्ड यता आउन्न नि त, यसको इन्ड त यता त यो पर्पेन्डिकुलर हुन्न, यो नर्मल भएन भनेपछि यसको इन्ड पक्कै पनि माइनसतिर जाला होइन, माइनस बीतिर। किन प्लस बी नलगेको भनेपछि यसको यता यसको यता के अरे यो नर्मल हुनु त इम्पोसिबल हो नि त, नर्मल लाइन यता हुनु त इम्पोसिबल हो, त्यसैले चाहिँ हामीले तलतिर लगेको हो। अब यता त 0, माइनस बी भयो। अब त्यसरी नै एक्सको ठाउँमा 0 राखिदिने, वाइको ठाउँमा माइनस बी राखिदिने भनेपछि यसरी राख्दाखेरि यो इक्वेसन आउँछ। तर यसमा नि के के गरेको छैन, यो इक्वेसन भयो होइन। त्यसपछि हामीले अब बीको ठाउँमा चाहिँ हामीले जति बेला नि बीको ठाउँमा यो राखिदिन्छौँ के, अब यो राखिदिँदाखेरि टक्क यो आइहाल्छ है। अब यो स्क्वायर गर्छन् बिचमा चाहिँ, अब यो खासै भन्नुपर्छ जस्तो लाग्दैन, यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि find the points on the ellipse such that tangents at each of them makes equal angle with axis. Prove that the length of perpendicular from the center on either of tangents is root under a square plus b square by 2 भनेर भनेछ होइन। भनेपछि इक्वेसन हामीलाई के भनेछ, फर्स्टमा चाहिँ फर्स्टको कुरा मात्र ध्यान दिने है त। Find the points on the ellipse such that tangent of each of them makes equal angle with axis भनेपछि एउटा चाहिँ के छ, के अरे यो इलिप्स छ होइन। Such that tangent at each of them makes equal angle with the axis, एक्सिससँग equal angle बनाउँछ है। दुईवटा टेन्जेन्ट छ होइन, त्यसले चाहिँ इक्वल एङ्गल बनाउँछ भनेपछि त्यसको मतलब थिटा कति रहेछ, 45 डिग्री, सिधै थाहा पाइहाल्ने के, किनभने इक्वल एङ्गल बनाउँछ भन्नुको मतलब सिधै 45 डिग्री हुन्छ है। अनि त्यसपछि हाम्रो इलिप्सको इक्वेसन यो भइहाल्यो होइन। अब यसमा एङ्गलको कुरा गरिरहेछ। अब त्यसो भए हामीलाई अब टेन्जेन्टको इक्वेसन के हुन्छ हेर्नुहोस्, अघि मैले भनेको थिएँ नि x by a cos phi होइन plus y by b sine phi, अथवा यो बी ए लेख्नुभयो भने अब ए स्क्वायर हुने भयो तल होइन। भनेपछि पोइन्ट्सहरू कुन कुन हुन्छ हाम्रो, ए कस फाइ र बी साइन फाइ हुन्छ होइन। यो यता होला होइन, यसरी गइरहेको होला होइन। इक्वल कोअर्डिनेट्सहरू 45 डिग्रीमा बाँड्छ कि यसले यो टेन्जेन्टले है त। इक्वलमा बाँडिएको छ भन्नुको मतलब 45 डिग्री हुन्छ एङ्गल, यो याद गर्दा नि हुन्छ। अब भनेपछि अब यसको स्लोप है, स्लोप टेन थिटा भनेको स्लोप हो, यो दुइटैलाई इक्वल बनाउनुको लागि चाहिँ स्लोप निकालेको है। अब स्लोपको फर्मुला के हुन्छ, minus coefficient of x by divide coefficient of y गर्दाखेरि एक्सको कोफिसियन्ट भन्नुको मतलब के हुन्छ, ए कस फाइ हो नि त। त्यसरी नै कोफिसियन्ट अफ why चाहिँ के हो, sine phi by b. So video pause भएको रहेछ, सरी। त्यसपछि स्लोप निकाल्छ क्या, स्लोप निकाल्ने कसरी भनेपछि coefficient of x by coefficient of y हुन्छ, माइनस कोफिसियन्ट है, minus coefficient of x by coefficient of y हो। भनेपछि एक्सको कोफिसियन्ट कति छ त, कस फाइ बाई ए छ होइन। भनेपछि वाइको कोफिसियन्ट कति छ, साइन फाइ बाई बी छ। भनेपछि यो राख्दाखेरि minus b by a cot phi आउँछ। त्यसपछि यो टेन थिटा भनेको हामीलाई थाहा छ यो स्लोप नै हो। भनेपछि यो स्लोप र यो स्लोपलाई इक्वल बनायो भने tan phi equals to plus minus b by a आउँछ। अब त्यसो भए अब कस फाइ भनेको के हो चाहिँ, अब कस फाइ भनेको के हुन्छ, a by root under a square by b square plus b square हुन्छ। यो चाहिँ कोअर्डिनेट्स अफ जियोमेट्री के अरे ट्रान्सफर्मेसन अफ कोअर्डिनेट्समा नि भन्दैछु, त्यही पनि भन्छु है। कस फाइ भनेको के हुन्छ, 1 बाई सेक फाइ हो। अनि सेक फाइ भनेको 1 by root under 1 plus tan square phi हो नि त। यो टेन हामीलाई टेनको भ्यालु यो यताबाट थाहा भइहाल्यो होइन। त्यसरी नै root under 1 plus tan square भनेपछि टेन स्क्वायरमा बी स्क्वायर बाई ए स्क्वायरको राख्दाखेरि यो ठ्याक्कै यो आउँछ है त। त्यसरी नै साइनको पनि आयो। त्यसो भए अब हाम्रो यो पोइन्ट्सहरू के के थियो, ए कस फाइ, ए जस्ताको त्यस्तै कस फाइ, कस फाइको ठाउँमा यो राख्नु पऱ्यो, बी साइन फाइको ठाउँमा यो राख्नु पऱ्यो। त्यति गर्दाखेरि यो पोइन्ट्सहरू आइहाल्यो। यति चाहिँ हो पोइन्ट्स निकाल्यौँ हामीले होइन। इक्वेल जस्तै यसमा के भनेको छ, tangent at each of them makes equal angle with the axis, एक्सिससँग equal angle बनाउनेको हामीले पोइन्ट्सहरू निकाल्यौँ। अब के भनेछ, अब prove that the length of perpendicular from the center on either of tangents is यो हुन्छ भनेर भनेछ। Length of the perpendicular from the center on either of tangent. अब पर्पेन्डिकुलर हुने केसहरू है, लेन्थ निकाल्नु पऱ्यो है। अब भनेपछि यो हाम्रो के हो, टेन्जेन्टको इक्वेसन हो होइन। अब यो equation ax plus by plus c equals to 0 फर्ममा राख्नु पऱ्यो। यसरी राख्दाखेरि ax plus by plus c equals to 0 यो लाइनको फर्ममा निकाल्दाखेरि यस्तो आउँछ। अब यसमा के भनेछ, पर्पेन्डिकुलर फ्रम the centre, सेन्टरबाट perpendicular भनेछ भनेपछि यो एक्सको ठाउँमा 0 राख्नु पऱ्यो, वाइको ठाउँमा 0 राख्नु पऱ्यो। अब पर्पेन्डिकुलरको केस के हुन्थ्यो हामीलाई, यो मैले यसमा लेखिदिएँ है, यो अलि मधुरो देखे जस्तो छ। लेन्थ निकाल्दाखेरि अथवा एल अथवा डी जे लेखे नि हुन्छ, modulus ax1 plus by1 plus c1 divide by root under a square plus b square हुन्थ्यो नि। यो पर्पेन्डिकुलर अथवा नर्मलवाला लेन्थको फर्मुला यो त हो। अब त्यही सेम केस लगाइदिने। अब एएक्स, एक्स वान कति छ, 0 भइहाल्यो, बी why one, why one पनि 0 छ होइन, सेन्टरबाट भनिरहेछ। भनेपछि प्लस सी, सी भनेको चाहिँ माइनस एबी छ हैन। त्यसरी नै a square plus b square, अब सेम यो यसको a square plus b square हैन, ए अब कस छ नि त, कस फाइको होल स्क्वायर भनेपछि कस फाइको ठाउँमा यो राख्नु पर्यो माथिको हैन, प्लस बी स्क्वायर भनेपछि बी स्क्वायर भयो। अब त्यसपछि यो बी स्क्वायर हैन, बी स्क्वायर भयो, त्यसपछि अब फेरि साइन फाइ छ, अब साइन फाइको ठाउँमा यो राखेको है। सो यो गर्दाखेरि चाहिँ ठ्याक्कै यो a root under a square plus b square by 2 आउँछ, यति नै हो है। त्यसरी नै 4 नम्बरको क्वेसन चाहिँ एकदम सजिलो छ। Eccentricity of the conic section भनेको चाहिँ के हो, कोनिक सेक्सनको एक्सेन्ट्रिसिटी भनेको चाहिँ के हो भनेर भनेको छ। त्यसपछि कुन कन्डिसनमा चाहिँ कोनिक सेक्सन चाहिँ इलिप्स हुन्छ भनेर भनेको छ। त्यसपछि ल्याटस रेक्टम निकाल यो इक्वेसनको भनेर भनेको छ है। सो यसमा चाहिँ हाम्रो के हो, एक्सेन्ट्रिसिटी भनेको चाहिँ के हो कोनिक सेक्सनको, एउटा चाहिँ के हो, locus of a point which moves in such a way that ratio of its distance from the fix point and its perpendicular distance from the fix straight line is always constant भन्नाले जस्तै एक्सेन्ट्रिसिटी भनेको चाहिँ अब मैले चाहिँ यो इलिप्सको देखाउँछु है त। कोनिक सेक्सन भन्नुको मतलब एउटा इलिप्स पनि एउटा कोनिक सेक्सन नै हो नि त, इलिप्स हाइपरबोला यिनीहरू नै हो नि त। सो यसमा चाहिँ के हुन्छ भनेपछि the locus of a point which moves in such a way that the ratio of distance from the fix point, जस्तै यसमा चाहिँ अब यो फोसाइहरू हुन्छ होइन दुईवटा, भनेपछि यसबाट चाहिँ कुनै पोइन्टको डिस्टेन्स र यसबाट चाहिँ कुनै एउटा स्ट्रेट लाइनसँगको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ जहिले पनि के हुन्छ, कन्सटेन्ट हुन्छ भनेर भनेको छ है। इक्वल भनेको छैन है, कन्सटेन्ट हुन्छ भनेको छ। भनेपछि जस्तै हाम्रो इलिप्सको एक्सेन्ट्रिसिटी कति हुन्छ, जति जहिले पनि लेस देन 1 हुन्छ। ग्रेटर देन 1 भयो भने के हुन्छ, यो हाइपरबोला हुन्छ, यो इलिप्स हो। र इक्वल टु 1 भयो भने के हुन्छ, यो इक्वल टु 1 भयो भने के हुन्छ, सरी यो भिडियो यसमा बन्द भएछ। जस्तै यसमा चाहिँ हाम्रो एक्सेन्ट्रिसिटी लेस देन 1 भयो भने के हुन्छ, इलिप्स हुन्छ। इक्वल टु 1 भयो भने प्याराबोला हुन्छ है, ग्रेटर देन 1 भयो भने हाइपरबोला हुन्छ, र 0 भयो भने चाहिँ हाम्रो सर्कल हुन्छ है। सो यति हो। त्यसपछि कुन कन्डिसनमा चाहिँ हाम्रो एक्सेन्ट्रिसिटी के अरे कोनिक सेक्सन चाहिँ हाम्रो इलिप्स हुन्छ भनेर भनेको छ। यो कोनिक सेक्सन इलिप्स हुनुको लागि चाहिँ एक्सेन्ट्रिसिटी चाहिँ लेस देन 1 हुनु पर्यो होइन। त्यसो भए ल्याटस रेक्टम निकाल्ने अब यो एउटा इक्वेसन छ होइन, यो इक्वेसन छ, यसको चाहिँ ल्याटस रेक्टम, हामीलाई ल्याटस रेक्टमको फर्मुला थाहा छँदैछ, 2a square by b हुन्छ। अब किन 2a square by b भयो, 2b square by a किन भएन भन्ने पनि होला। यसमा चाहिँ के छ, यो बी धेरै छ है, बी धेरै भएको कारणले चाहिँ हाम्रो अब एक्सेन्ट्रिसिटीको फर्मुला पनि root under 1 minus b square by square धेरैले सुन्नुभएको होला, a square by b square भयो, किन भयो भनेपछि यो चाहिँ जस्तै यो हाम्रो धेरै जस्तो देखिरहेको हाम्रो यस्तो टाइपको हाम्रो इलिप्स हुन्छ होइन, तर यो कस्तो इलिप्स छ भनेपछि मेजर एक्सिस चाहिँ वाइ कोअर्डिनेट्सतिर परिरहेछ है, why coordinate यस्तो टाइपको इलिप्स भएको कारणले चाहिँ हामीले यो फर्मुला लगाएको है। अब त्यसरी नै अब यो two b square by एको ठाउँमा हामीले 2a square by b राख्यौँ, किनभने why major axis कता छ होइन, यो वाइ कोअर्डिनेट्सतिर छ, त्यसैले चाहिँ डाइरेक्ट्रिक्सको इक्वेसन चाहिँ y x equals to plus minus a by e हुन्थ्यो, अब यसमा चाहिँ y equals to plus minus b by e हुने भयो है। त्यसरी चाहिँ गर्दाखेरि हाम्रो यो वाइको इक्वेसन डाइरेक्ट्रिक्सको इक्वेसन पनि आयो भनेपछि यति नै हो है। अब यसमा चाहिँ के भनेको छ भनेपछि 5 नम्बरमा चाहिँ यो the line x cos alpha plus y sine alpha equals to p will be tangent to the ellipse. यसको चाहिँ यो इलिप्स छ हाम्रो, यसको चाहिँ यो लाइन चाहिँ टेन्जेन्ट हुन्छ जति बेला चाहिँ p square equals to a square cos square alpha plus b square sine square alpha निकाल्नु पर्नेछ भन्नाले यो इलिप्सको टेन्जेन्ट, यो लाइन चाहिँ टेन्जेन्ट हुनको लागि यो कन्डिसन सेटिस्फाई गर्नुपर्ने भयो भनेपछि हामीलाई चाहिँ यो x square by a square plus y square by b square equals to 1 भन्ने चाहिँ हामीलाई इक्वेसन अफ इलिप्स हो भन्ने थाहा छँदैछ। भनेपछि यो चाहिँ लाइन के हो, टेन्जेन्ट हो भनेर मानेछौँ। भनेपछि यो चाहिँ के एक्स वान र why one पोइन्टमा चाहिँ के छ भनेर मानौँ अहिलेको लागि है। भनेपछि यो पोइन्टको इलिप्स के हुन्छ, के अरे टेन्जेन्टको इक्वेसन के हुन्छ, यो हुन्छ x x one by square plus y y one by b square equals to b square by b two भएछ इक्वल्स टु 1 भएछ होइन। भनेपछि यसको एक्स कोअर्डिनेट डिभाइड बाई यसको, यसलाई चाहिँ डिभाइड गर्दा यिनीहरूको कोअर्डिनेट्स डिभाइड गर्दाखेरि के आउँछ हामीलाई, यो पोइन्ट्सहरू आउँछ एक्स वान र एक्स टू के अरे एक्स र वाइको भ्यालु आउँछ होइन, आउँछ होइन, एक्स वान अथवा why one होइन, why one हो, यो वाइ वानको भ्यालु आउँछ। अब योलाई चाहिँ हामीले यो पोइन्ट्सहरू एक्स वान यो पोइन्ट्सहरू चाहिँ इलिप्समा पर्छ कि पर्दैन भन्नुको लागि त अब यो एक्स र वाइमा चाहिँ यो एक्स वान र वाइ वानको भ्यालु राख्नु पर्यो। भनेपछि हामीले एक्स वान र वाइ वानको भ्यालु राख्यौँ भने यो ठ्याक्कै यो इक्वेसन हामीलाई जे सेटिस्फाई गर्नुपर्ने छ त्यो नै आउँछ है। अब अल्टरनेटिभ मेथड छ, अब सिम्पल यो मेथड हो, अब यो अलिक गाह्रो मेथडमा जानुपर्ने भएपछि अर्को एक मेथड पनि म तपाईँलाई बुझाइदिन्छु। जस्तै यो छ होइन, यो हामीलाई यो लाइनको इक्वेसन भयो होइन।
एक्सको भ्यालु निकाल्ने कि यसबाट एक्सको भ्यालु निकाल्ने र यो इक्वेसनको ठाउँमा राखिदिने, एक्सको ठाउँमा राखिदिने होइन। इक्वेसनको ठाउँमा राखिदियो भने हामीलाई यस्तो टर्ममा हामीले होइन ax square plus by plus c equals to 0 हुन्थ्यो नि, त्यस्तो टर्ममा निकाल्ने कि है। भनेपछि यो एउटा लाइनको फर्ममा निकाल्यौँ भने होइन, अब त्यसपछि त्यस्तो कन्डिसनमा के हुन्छ भनेपछि बी स्क्वायर माइनस के छ कता छ, b square minus 4 ac equals to 0 हुन्छ कि। त्यस्तो बेला चाहिँ वाइको भ्यालु दुइटै भ्यालु इक्वल हुनुको लागि ellipse tangent to the ellipse निकाल्नुको लागि b square minus 4 ac equals to 0 राख्नुपर्छ। किन भन्नुहुन्छ भनेपछि वाइ स्क्वायर छ नि त, यो वाइ स्क्वायरले त दुईवटा भ्यालु दिन्छ, अब यो दुईवटा भ्यालु त हुन्न, वाइको भ्यालु दुईवटा भयो भने त गाह्रो भयो। भनेपछि त्यसैले चाहिँ हाम्रो इक्वल हुनुको लागि के हुन्छ, b square minus 4 ac equals to 0 अथवा इलिप्स यो के भन्छ टेन्जेन्टको इक्वेसनको दुईवटा भ्यालु नआउनुको लागि पनि यो कन्डिसन राखेको होइन। सो यसमा यसरी राख्दाखेरि चाहिँ बीको भ्यालु होइन ax square plus bx plus c छ होइन, बीको भ्यालु यो भइहाल्यो, b square minus 4 ac भनेपछि 4 एसी भइहाल्यो होइन, इक्वल्स टु 0 राख्दाखेरि ठ्याक्कै यो कन्डिसन आउँछ तपाईँलाई। अब यो अलिकति कम्प्लेक्स भयो, यो गर्दा हुन्छ। के छ र यसमा त, यसको एक्स कोअर्डिनेट र यसको एक्स कोअर्डिनेट बराबर हुन्छ, यसको वाइ कोअर्डिनेट यसको वाइ कोअर्डिनेट बराबर हुन्छ, त्यसैले चाहिँ यो डिभाइड गरिदियो, त्यसपछि एक्स र वाइ निकाल्यो, त्यसपछि एक्स र वाइको भ्यालु ठिक छ कि छैन अथवा पर्छ कि पर्दैन भनेर राख्नको लागि यो जुन इलिप्सको इक्वेसनमा राखिदिन्छ, त्यति गऱ्यो भने त आइहाल्यो नि त। सो यस त्यति ज्यादा लिनु पर्दैन। What type of locus is the ellipse भनेछ होइन, कस्तो टाइपको लोकस हो इलिप्स चाहिँ भनेर भनेछ। अनि त्यसपछि फर्स्टमा इलिप्स भनेको कस्तो लोकस हो भन्नुहोस् त, जसको चाहिँ के हुन्छ एक्सेन्ट्रिसिटी के हुन्छ लेस देन 1 हुन्छ होइन, अथवा त्यो लोकस चाहिँ कस्तो हुन्छ फिक्स पोइन्टबाट होइन, फिक्स पोइन्टबाट हाम्रो के अरे यो कुनै फोसाइबाट फिक्स पोइन्टसम्म यो यसको एक्सेन्ट्रिसिटी भनेको कस्तो हो र होइन, यसको लोकस भनेको कस्तो हो भनेपछि यसको एक्सेन्ट्रिसिटी कस्तो हुन्छ भनेपछि यो फोसाइबाट यो एक्सेन्ट्रिसिटीको डेफिनेसन दिँदैछु, त्यसपछि म दिन्छु है। यो फोसाइ भयो, फोसाइबाट एउटा फिक्स पोइन्ट छ, फिक्स पोइन्टदेखि पर्पेन्डिकुलरसम्मको डिस्टेन्स चाहिँ के हुन्छ जहिले पनि कन्सटेन्ट हुन्छ, तर त्यो एक्सेन्ट्रिसिटीको भ्यालु कति हुन्छ लेस देन 1 हुन्छ भनेपछि त्यो चाहिँ इलिप्स हो है। त्यस्तो टाइपको लोकस हुन्छ भनेपछि the locus of a point which moves in such way that the ratio of distance from a fix point होइन, यो डिस्टेन्स यसको distance to its distance from the fix point is always less than 1 भन्छ। अब त्यति हो है, भन्नाले त्यो एक्सेन्ट्रिसिटी चाहिँ लेस देन 1 हुन्छ भनेर भनि नि हुन्छ सिधै। The constant ratio is known as eccentricity, हेर्नुहोस् त त्यही हो नि, the ellipse eccentricity is less than 1 भनेर भन्यो होइन। अनि हाइपरबोला चाहिँ ग्रेटर देन 1 हुन्छ र यो सर्कलको चाहिँ 0 हुन्छ र प्याराबोलाको 1 हुन्छ भनेर भनिसकेँ मैले। फाइन्ड the centre, अब यो यसको चाहिँ के के निकाल्नु पर्ने भयो, फोसाई निकाल्ने, सेन्टर निकाल्ने, ल्याटस रेक्टम निकाल्ने, डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्ने। अब सेम यसलाई चाहिँ इलिप्सको इक्वेसनमा ढाल्नु पऱ्यो, 1 4 4लाई डिभाइड गरिदिने होइन, 1को टर्ममा निकाल्नु पऱ्यो भनेपछि 1 4 4लाई डिभाइड गरिदियो भने यस्तो इक्वेसनको फर्ममा आउँछ। अब यसमा चाहिँ ए स्क्वायर धेरै छ भनेपछि यो चिन्ता भएन, नर्मल टाइपको इलिप्स भइहाल्यो होइन। अब अर्को चाहिँ वाइ कोअर्डिनेटमा धेरै बी धेरै भयो भने त अर्को फर्मुला हुन्छ नि त। एक्सेन्ट्रिसिटी निकाल्नुको लागि यो भइहाल्यो होइन। सेन्टर अफ इलिप्स कति भयो, 0 0 भइहाल्यो। किन 0 भयो भन्नुहोस् त। अब एक्स माइनस केही के भइदियो भए चाहिँ अलिकति फरक हुन्थ्यो, तर यसमा चाहिँ केही पनि छैन भनेपछि त्यसैले चाहिँ 0 0 भयो है। यो अब यो कोअर्डिनेट अफ फोसाई चाहिँ के हुन्छ, प्लस माइनस ए कमा 0 हुन्छ, यो थाहा पाउनु भएको कुरा होइन। ल्याटस रेक्टमको formula 2 b square by हो, यति आयो भने भइहाल्यो। अब यो डाइरेक्ट्रिक्सको x equals to plus minus a by e हो भनेर थाहा छ तपाईँलाई। त्यसो भए अब के भनेछ, define normal to the ellipse. अब नर्मल अगाडि पनि डिफाइन गरिसकेको, तर पनि अब एउटा इलिप्स छ होइन, अब यसमै गरिदिएँ मैले, यो एउटा इलिप्स भयो, यसको एउटा ट्यान्जेन्ट छ, यस ट्यान्जेन्टसँग पर्पेन्डिकुलर गएको लाइनलाई चाहिँ हामीले के भन्छ, नर्मल भन्छौँ है। नर्मल भनिहाल्यौँ। अब यसमा के भनेछ भनेपछि prove that the straight line, यो स्ट्रेट लाइन छ नर्मल टु the ellipse, यसको चाहिँ इलिप्सको नर्मल हुन्छ भनेर हुन्छ भने भयो भने त्यति बेला चाहिँ यो कन्डिसन आउँछ भनेर भन्यो है। अगाडिको जस्तै जस्तै कुरा है, ट्यान्जेन्ट भयो भने चाहिँ यस्तो कन्डिसन आउँछ भनेर भनेको थियो। अब यसमा चाहिँ नर्मल केस कुरा गर्यो होइन। अब यसमा चाहिँ के हुन्छ, यो भने चाहिँ इलिप्स भयो। अब यो कुनै सर्टेन पोइन्टमा चाहिँ हाम्रो नर्मल छ भनेर मानौँ, ए कस थिटा र बी साइन थिटा मानौँ होइन। अब भनेपछि त्यसको नर्मल इक्वेसन के हुन्छ, ax sec phi sec theta minus by cosec theta equals to a square minus b square. यो चाहिँ तपाईँले याद गर्नुभयो है। यो चाहिँ के हो, थिटाको फर्ममा छ भनेपछि चाहिँ हामीले यस्तो फर्मुला लाउँछौँ, नभए मैले अगाडि पनि भनिसकेँ तपाईँले x minus x one by x one by a square equals to y minus y one divide by y one by b square भन्ने यो पनि फर्मुला हुन्छ। यो पोइन्टको केसमा चाहिँ नर्मलको फर्मुला है, यो नर्मलको फर्मुला हो यो इलिप्सको है।
अब यो फर्मुला पनि हुन्छ भनेर थाहा पाउनु पऱ्यो। X sec theta minus by cosec theta equals a square minus b square भयो। अब यो हामीलाई दिएको चाहिँ के छ, LX plus MY plus N equals to 0 छ होइन। भनेपछि यसको र यसको कोअर्डिनेट्स चाहिँ फेरि त्यही डिभाइड गरिदिने र हाम्रो के के को भ्यालु निकाल्ने, हामीले कस थिटा र साइन थिटाको भ्यालु निकाल्ने। अब cos square theta plus sine square theta equals to यो आउँछ, अनि त्यसपछि सिधै यो आइहाल्छ है त, रिक्वायर्ड इक्वेसन सिधै आइहाल्छ कि, यो खासै चिन्ता गर्नुपर्ने अवस्थै छैन कि। त्यही डिभाइड गरिदिने अनि त्यही फर्ममा राखिदिने, cos square theta plus sine square theta equals to अब कति हुन्छ, 1 हुन्छ, 1को टर्ममा राखिदिने, त्यसरी पनि हुन्छ होला। नभए अर्को तरिका भने मलाई चाहिँ लागेको है, अगाडिको हामीले टेन्जेन्टको निकालेको जस्तै यो यसको र यसको डिभाइड गरिदिने होइन, यो चाहिँ अर्कोको टर्ममा निकाल्ने है, मैले त्यस्तो टर्ममा भनेको होइन है। जस्तै मैले यो टर्ममा राख्नुभयो भने, तपाईँले यो टर्ममा राख्नुभयो भने यसमा त कस र साइनको टर्ममा निकालेर सजिलो भइहाल्यो होइन। यस्तो टर्ममा निकाल्नुभयो भने नि खासै गाह्रो पर्छ जस्तो लाग्दैन, किनभने एक्स वान र वाई वानको ठाउँमा छ, जस्तै यो इलिप्स छ, यो जस्तै यो पर टेन्जेन्टको यो पोइन्टमा चाहिँ हाम्रो नर्मल बनिरहेछ भनेपछि यो एक्स वान र why one हो भनेर मानिदिने, अनि त्यसपछि त्यो सेम डिभाइडमा राखिदिने। तर यसमा चाहिँ के अलिकति तनाव के हुन्छ भनेपछि माइनस छ नि त, माइनस एक्स वान छ, त्यसैले अलिकति झन्झटिलो इक्वेसन बन्न सक्छ। त्यो चाहिँ यसले चाहिँ स्मार्ट मुभ खेलेछ, अलिकति कस र साइनको निकालिदियो सिधै, त्यसपछि चाहिँ त्यसरी पनि निकाल्न सकिन्छ है। तर यो चाहिँ माइनस भएको कारणले अलिकति झन्झट हुन्छ। अगाडिको जस्तै हामीले एक्स र वाइ निकालिरहेको थियौँ, यसमा चाहिँ एक्स माइनस एक्स वान छ नि त, यस्तो कुरामा चाहिँ एक्स वान निकाल्न यस्तो झन्झटी नै हो नि होइन र, त्यसैले चाहिँ है। ल डिफाइन कहाँ छ पेन्सिल, ल define tangent to a curve, कर्भको tangent भनेको चाहिँ के हो भनेर भनेछ। टेन्जेन्ट भनेको चाहिँ के हो र, कुनै पनि पी र क्यू भन्ने एउटा कर्भ छ भनौँ होइन, त्यसलाई काट्यो। अब यो चाहिँ पी चाहिँ क्यूतिर जानु गयो भने, यदि पी चाहिँ क्यूमै पुग्यो भने चाहिँ यो टेन्जेन्ट बन्छ नि त, अथवा क्यू पीमै आयो भने नि टेन्जेन्ट बन्छ, जे कुरा आयो नि एउटै कुरा है। सो यसरी चाहिँ यदि पी अप पिक्यू चाहिँ हुन्छ नि, पिक्यू चाहिँ पिक्यूको कुनै पोइन्ट जस्तै क्यू अप्रोच टु पी भए पनि हुन्छ अथवा पी अप्रोच टु क्यू भए पनि, जुन भए पनि एउटै पोइन्टमा कोइन्साइड गऱ्यो भने चाहिँ त्यो चाहिँ टेन्जेन्ट बन्छ, त्यो लाइन चाहिँ टेन्जेन्ट हो भनेर भनिदिने होइन। अब के भनेको छ भने चाहिँ find the condition that the straight line, यो स्ट्रेट लाइन हो, मे टच the ellipse, यो इलिप्समा टच गर्छ भनेपछि त्यसपछि अल्सो फाइन्ड ए त्यो भनेको छैन भनेपछि यो इक्वेसन अफ इलिप्स भइहाल्यो होइन। यो टेन्जेन्ट होइन, यसले टच गर्छ भन्नुको मतलब के हो भनेपछि यो चाहिँ टेन्जेन्ट हो भनेर देखाऊ भने हो कि होइन, यो चाहिँ टेन्जेन्ट हो भनेर मान्यो। अब यो चाहिँ टेन्जेन्ट हो भनेर थाहा भइसक्यो हामीलाई। सेम अगाडिको जस्तो कुरा गऱ्यो भने एक्स वान र why one निकाल्यौँ, त्यसपछि फेरि यो राखिदियो भने ठ्याक्कै यो टर्म कस्तो छ यो आइहाल्छ होइन। त्यसपछि के छ अर्को, also find the locus of the point of the intersection of the tangent will meet at right angle. अब यो राइट एङ्गलको मिट गर्छ भन्नुको अगाडिको पनि भनिसक्यो मैले, स्लोप निकाल्ने के अरे सरी कहाँ मैले इक्वल इन्टरसेक्टमा काट्छ भने जस्तो कुरा गरेँ होइन, यो होइन। यसमा चाहिँ के हुन्छ भनेपछि point of intersection of tangent will meet at right angle भनेको चाहिँ त्यसमा S S one equals to T square राख्ने होइन। अब राइट एङ्गलमा मिट हुनुको लागि के हुन्छ, त्यति बेला यो S S one equals to T square आउँछ नि, त्यस बेला चाहिँ एक्स वान र why, x र वाइको कोअर्डिनेट्स हुन्छ नि, एक्स स्क्वायरको कोअर्डिनेट्स प्लस why स्क्वायरको कोअर्डिनेट्स है, कोअर्डिनेट्स भन्दा चाहिँ के अरे coefficient, sorry coefficient of x square plus coefficient of y square equals to 0 हुन्छ भनेर मान्ने। त्यस्तो मान्यो भने त्यति बेला चाहिँ त्यसको दुइटाको के हुन्छ, त्यसको इन्टरसेक्सन चाहिँ होइन, यो जुन चाहिँ टेन्जेन्टको इन्टरसेक्सन चाहिँ के हुन्छ, राइट एङ्गल हुन्छ है। यसमा नि देखाएको छ, अब यो खासै देखाउनु पर्छ जस्तो लाग्दैन, तैपनि तपाईँले देखाउनुको लागि गरिदिएँ। हेर्नु सेम त्यही हो, coefficient of x square plus coefficient of y square equals to 0 हुन्छ। यो जस्तै S S one equals to T square निकाल्यो नि, त्यसरी नै निकाल्यो भने, यसरी निकाल्यो भने ठ्याक्कै यो आउँछ कि यो डिरेक्टर सर्कलको इक्वेसन। लोकस कस्तो बिहेभियर देखाउँछ भनेपछि डिरेक्टर सर्कलको बिहेभियर देखाउँछ भनेर भनिदिँदा नि हुन्छ है यसमा चाहिँ। अब यसमा चाहिँ के छ अर्को, यो पनि इक्वेसन गरिसक्यो हो, अब तर पनि गर भन्यो त्यही ठिक छ। 9मा भनेपछि सो that the line, यो लाइन चाहिँ एउटा टचेस the ellipse, यो सेम क्वेसन भइहाल्यो त। सो यो हाम्रो 10 नम्बरमा चाहिँ के छ त, so that the tangent at the extremity of any diameter of an ellipse is parallel to the curve which it's bisect भनेको छ होइन। कुनै पनि यो इलिप्स छ त्यसको चाहिँ टेन्जेन्टको एक्सट्रिमिटी पोइन्ट होइन, diameter, so that the tangent at the extremity of any diameter of an ellipse, यो एउटा टेन्जेन्ट छ, जस्तै यो मानौँ न यो एउटा टेन्जेन्ट भयो होइन, यसको डायमिटर यो भयो, डायमिटरको एक्सट्रिमिटी, एक्सट्रिममा चाहिँ हाम्रो के छ, टेन्जेन्ट छ। भनेपछि is parallel to the chord which it's bisect, is parallel to the chord which it's bisect, यसले बाइसेक्ट गरेको एउटा कर्डसँग चाहिँ प्यारलल हुन्छ भनेर देखाऊ भनेर भनेको छ होइन। कर्ड भने त हामीलाई थाहा छ त, अलिकति काटेको होइन। भनेपछि यो हाम्रो इलिप्सको इक्वेसन भन्ने थाहा छ। अब यो डायमिटरको इक्वेसन के छ, हाम्रो डायमिटरको कुरा आयो नि त। अब यो डायमिटरको यो इक्वेसन चाहिँ यो हुन्छ कि यो चाहिँ कुनै कर्डसँग प्यारलली बाइसेक्ट गरिरहेछ भनेपछि है त। भनेपछि y equals to minus b square by a square m x हुन्छ है। यो चाहिँ याद गर्नुपर्ने तपाईँले। भनेपछि अब त्यसो भए है, अब वाइ वान इक्वल्स टु कति भयो, यो भयो होइन। भनेपछि एमलाई चाहिँ हामीले यो why one र एक्स वान मानिदियौँ भने यसलाई, भनेपछि एमको ठाउँमा एम भ्यालु निकाल्न सकियो। भनेपछि अब यो सेम यसमा चाहिँ हामीले यो भने चाहिँ हाम्रो के हो, टेन्जेन्टको इक्वेसन भइहाल्यो होइन। भनेपछि यो why one राख्ने अनि यसलाई उता लग्दाखेरि यो यस्तो फर्ममा निकाल्दाखेरि होइन, यसको ठाउँमा चाहिँ एमएक्स राख्न पाइन्छ। भनेपछि यो एमएक्स आयो भनेपछि यो एमएक्ससँग चाहिँ के रहेछ, एमएक्स अथवा त्यो जुन चाहिँ कर्ड बन्छ नि त्यो बाइसेक्ट गर्दाखेरि त्योसँग प्यारलल भयो भनेर देखियो। भनेपछि त्यसरी चाहिँ hence the tangent at the extremity of any diameter of an ellipse is parallel to the chord which it's bisect भनेपछि यो प्रुफ भयो। भनेपछि यसरी हामीले प्रुफ गर्न सक्छौँ। 11 नम्बरमा है त, मैले यो सर्ट सर्टमा तपाईँले अलिकति कन्सेप्ट बुझ्नुभयो होला भन्ने तरिकाले गइरहेको छु है। 11 नम्बरमा के भनेको छ भनेपछि define conjugate diameter of an ellipse भनेको छ। सो यसमा चाहिँ के भन्नुको, यसको मतलब के भनेर भन्छु है मैले। यो कुनै पनि कन्जुगेट डायमिटर छ इलिप्सको भनेपछि त्यसको चाहिँ कर्ड हुन्छ नि, जुन कर्डलाई चाहिँ त्यो दुइटै कन्जुगेट डायमिटरले चाहिँ प्यारलली चाहिँ आफ्नो तरिकाले बाइसेक्ट गर्छ कि। यसमा त्यही कुरा गरेको छ कि two diameters of an ellipse are said to be conjugate to each other if each bisect the, यदि दुइटैले होइन bisect the chords parallel to each other, एकअर्कामा चाहिँ प्यारलली के गर्छ, कर्डलाई चाहिँ बाइसेक्ट गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छ, कन्जुगेट डायमिटर हुन्छ भन्छौँ है। अनि the two diameters यो छ र अर्को यो डायमिटरको इक्वेसन यो छ भनेपछि ती दुईवटा कन्जुगेट त्यति बेला हुन्छ जति बेला m1 m2 equals to minus b square by a square हुन्छ है। अब हामीलाई सेम यही कुरा देखाऊ भनेर क्वेसन सोधेको छ। So that the eccentric angle of the extremity of the conjugate diameter differs by a right angle भनेपछि यदि eccentric angle of the extremity of the conjugate diameter, conjugate डायमिटरको extreme point कुन कुन हुन्छ, ए कस फाइ वान र बी साइन फाइ र एउटा पी हामीले यसरी लगाऊँ। जस्तै यो कन्जुगेट डायमिटर यो पी पी ड्यास हो र अर्को चाहिँ डी डी ड्यास अथवा यो सी पनि जोडेछ, पिसी पी ड्यास र डिसी डी ड्यास छ भने चाहिँ मानौँ। र यसको एक्सट्रिम पोइन्टहरू लगाऊँ हामीले, पीको ठाउँमा यो लगाऊँ र डीको ठाउँमा यो लगायौँ भनेपछि हामीले यिनीहरूको स्लोप निकाल्यौँ भनेपछि यो दुईवटा पोइन्टलाई मानौँ। जस्तै पिसीलाई मान्यौँ भनेपछि स्लोप कसरी हुन्छ, y2 minus y1 divide x2 minus x1 हुन्छ। वाइ टू चाहिँ कति छ, बी साइन फाइ वान छ र यसरी निकाल्दाखेरि पिसीको चाहिँ यो हुन्छ र सिडीको के हुन्छ, यो भयो। अब यिन दुईवटाको स्लोपलाई चाहिँ minus b square by a square आउँछ होइन। किन आउँछ भनेपछि यी दुईवटा कन्जुगेट डायमिटर हो भनेपछि त यसको स्लोप यो हुन्छ भनेर हामीलाई थाहा छ होइन। भनेपछि यसरी गर्दाखेरि हामीले यतिसम्म निकाल्यौँ होइन। अब त्यसपछि हामीले cos phi one cos phi two plus sine phi one sine phi टूको formula भनेको cos phi one minus phi टूको formula हो होइन। अब त्यसो भए यसमा चाहिँ हामीले cos phi by two phi by cos कति अरे पाइ बाई टू हुन्छ यसको जिरोको भ्यालु भनेपछि होइन। भनेपछि phi one minus phi two भनेपछि कति भयो, एक्सेन्ट्रिक एङ्गलको डिफ्रेन्स कति भयो, पर्पेन्डिकुलर अथवा 90 डिग्री भयो होइन। अनि त्यसो भए अर्को के भने हामीलाई if P and D be the ends of the conjugate diameter then find the locus of the intersection of the tangent at P and D भनेको छ होइन। भनेपछि पी र डी चाहिँ हाम्रो एक्सट्रिम पोइन्ट हो भनेपछि होइन, इन्ड पोइन्ट हो भनेपछि फाइन्ड the locus, लोकसको equation find गर्नुपर्ने छ, the intersection of the tangent P and D चाहिँ इन्टरसेक्सन होइन। भनेपछि यो हाम्रो यो चाहिँ पी भनेपछि हामीले यो के मानौँ, ए कस फाइ वान र बी साइन फाइ एङ्गललाई चाहिँ हामीले फाइ मात्र मानौँ होइन। भनेपछि अब यसको यो प्लस पाइ बाई टू गर्न पाइयो हामीले, किनभने एक्सट्रिम पोइन्टमा भनेकै छ होइन। भनेपछि प्लस पाइ बाई टू होइन, यो चाहिँ पीको यो कोअर्डिनेट मान्ने र डीको चाहिँ के मान्ने, A cos phi plus pi by two भयो, किनभने एक्सट्रिम पोइन्टमा चाहिँ पाइ बाई टू हुँदो रहेछ भन्ने हामीले थाहा भयौँ होइन। भनेपछि B sine phi plus pi by two भन्ने भयो होइन। अब कस चाहिँ अनि 90 डिग्रीभन्दा धेरै भयो भनेपछि चाहिँ माइनस ए साइन फाइ हुन्छ र साइन चाहिँ प्लस नै हुन्छ होइन। भनेपछि यो चाहिँ चेन्ज भयो। यो चाहिँ तपाईँले कोअर्डिनेट्सको थाहा पाउनुलाई सिएसटी रुल होइन, 90 डिग्री धेरै, 90 डिग्रीभन्दा धेरै भयो भने साइन चाहिँ पोजिटिभ नै हुन्छ, तर कस चाहिँ के हुन्छ? नेगेटिभ भइदिन्छ कि। त्यसैले चाहिँ कस चाहिँ माइनस ए साइन फाइमा चेन्ज भएको। यो चाहिँ तपाईँले थाहा पाउनुभयो होला, कास्ट्रोल यो खासै चिन्ताजनक छैन। इक्वेसन अफको अब यो चाहिँ पीको इक्वेसन कति भयो? यो हाम्रो यो इक्वेसनको यो के अरे, उसको इक्वेसन के अरे, हाम्रो टेन्जेन्टको इक्वेसन तपाईँले थाहा पाउनुभयो होला। त्यसपछि यो इक्वेसन भयो होइन। अब के गर्न पाइन्छ हामीले? अब अर्कोको पनि टेन्जेन्टको इक्वेसन निकाल्यौँ। अब दुइटैको टेन्जेन्टको इक्वेसनलाई हामीले के गरिदियौँ? जोडेर चाहिँ के जोडिदियौँ भनेपछि के हुन्छ? Now the locus of the point of the intersection of the tangent, दुइटैलाई गऱ्यौँ भने चाहिँ फाइलाई एलिमिनेट गर्नलाई है त, फाइलाई एलिमिनेट गर्नको लागि गऱ्यौँ भनेपछि दुइटै राख्दाखेरि अब x square by a square plus y square by b square equals to 2 भनेपछि फाइलाई हटायौँ भनेपछि यो चाहिँ लोकसको इक्वेसन यो आउँदो रहेछ है। अब त्यसपछि के भनेछ, यो स्ट्रेट लाइन चाहिँ इलिप्समा पर्छ कि पर्दैन? यो त कतिचोटि गरिसक्यौँ होइन। अब यो तपाईँले थाहा पाउनु भएको छ, यो टेन्जेन्ट हो भन्ने थाहा पाइहाल्यौँ होइन। टेन्जेन्टको रूपमा मान्ने एक्स एक्स वान होइन। अब दुइटैको अनि त्यसपछि के गर्ने, कोअर्डिनेट्स लग्ने होइन, आइडेन्टिकल छ भनेर मान्ने, त्यही कुरा त हो। हेर्नु अब यो टेन्जेन्ट भयो, अब त्यसपछि यो यसको यो पनि यो एउटा इक्वेसन भयो होइन। यिनी दुइटाको यो दुइटा आइडेन्टिकल छ टेन्जेन्ट भनेर मान्ने, त्यसपछि एक्स वान एक्स टूको भ्यालु निकाल्ने, त्यसपछि के अरे वाइ वानको भ्यालु निकाल्ने, त्यो दुइटै राखिदियो भने आइहाल्छ। अब कोनिक सेक्सन भनेको चाहिँ के हो? अब यो सेम एक्सेन्ट्रिक टर्ममा के अरे एक्सेन्ट्रिसिटीको टर्ममा डिफाइन गर्दा हुन्छ। एउटा के भने the locus of a point which moves in such a way that the ratio of its distance from the fix point to the distance from the fixed straight line always constant भनेपछि भन्नाले एक्सेन्ट्रिसिटी चाहिँ के हुन्छ? कन्सटेन्ट हुन्छ। कन्सटेन्ट हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्न पाइयो? कोनिक सेक्सन भन्न पाइयो। जस्तै हामीले यो इलिप्सको टर्ममा डिफाइन गऱ्यो भने यो कति ढल्किरहेछ है, हुन्छ। जस्तै एबाट चाहिँ यो फिक्स पोइन्ट भयो, फिक्स पोइन्ट र एउटा फिक्स स्ट्रेट लाइनको यो र यसको के हुन्छ, जस्तै यो सिएमपी मानौँ होइन, र सिएम बाई एमपीको के हुन्छ, जहिले पनि कन्सटेन्ट हुन्छ भनेर भनेको हो कि यो चाहिँ है। तरिका के छ, ठिक छ। अब त्यो भनेपछि भइहाल्यो। अब के भनेछ अर्को हामीलाई अब्टेन the अब एक्सेन्ट्रिसिटी, यसको एक्सेन्ट्रिसिटी के के निकाल्ने हो सबै निकाल भनेको छ। यो तपाईँलाई खासै गाह्रो पर्दैन जस्तो लाग्छ। ल्याटस रेक्टम भनेपछि two b square by a भइहाल्यो होइन। अब त्यसपछि अर्को के छ, इक्वेसन के भनेछ अर्को, एक्सेन्ट्रिसिटी भनेपछि त रुट अन्डर यो फर्मुला लगाउन 1 minus b square by square भइहाल्यो। अब त्यसपछि चाहिँ अर्को के भनेछ, फोसाइ त ए कमा जिरो भइहाल्यो। त्यसपछि अर्को के छ, ल्याटस रेक्टम इक्वेसन अब डाइरेक्ट्रिक्स भनेपछि x equals to plus minus a by e भइहाल्यो होइन। भनेपछि योभन्दा खासै गाह्रो छैन। लेन्थ अफ मेजर एक्सिस त यो भइहाल्यो खासै। यो अरू के छ, define the auxiliary circle and eccentric angle of a point with respect to the ellipse. यो अक्सिलरी सर्कल भनेको चाहिँ के भनेपछि यसको डायमिटर हुन्छ नि, यसको डायमिटर चाहिँ यो उसको इक्वल बराबर हुन्छ कि मेजर एक्सिसको लेन्थसँग बराबर हुन्छ कि होइन। The describe the major axis of a ellipse as diameter is equal to the होइन, यसको डायमिटर चाहिँ मेजर एक्सिसको के अरे यो लेन्थसँग बराबर हुन्छ भनेपछि यसलाई चाहिँ अक्सिलरी सर्कल भन्छन् होइन। जस्तै यसमा चाहिँ के हुन्छ, यसको टु ए बराबर यसको डायमिटर हुन्छ भनेर भन्छ कि होइन। यो एक्सिलरी सर्कल यो भयो होइन। त्यसपछि फाइन्ड the foci, यो के के निकाल भनेको छ, त्यो यही एउटै कुरा है यो त। त्यसपछि 13 सेकेन्ड पार्ट के भनेछ र, के for this second part latus rectum, यो त थाहा पाइहाल्नुभयो तपाईँले। ए मैले बुझेँ, त्यो पोइन्ट टु पोइन्ट निकाल भने होइन। Find the foci directrix eccentricity and the ends of the latus rectum, latus रेक्टमको end निकाल भनेपछि त तपाईँले थाहा पाइहाल्नुभयो। Find the equation of the common tangent, यो त मैले अगाडि पनि भनेको छु है। इन्ड भनेपछि त यो के अरे यो के भन्छ यो के अरे इलिप्स भयो होइन। यो चाहिँ यो के भयो, ल्याटस रेक्टम यो भयो होइन। यसको इन्ड के के हुन्छ, एक्स एक्सिस भनेपछि माइनस ए भयो, ल यता प्लस माइनस ए हुन्छ, ए माइनसतिर लगे। यो के हुन्छ, माथि भयो भने बी स्क्वायर बाई ए हुन्छ होइन, टु बी स्क्वायर बाई ए हुन्छ, त्यो बिचमा काट्यो भने चाहिँ बी स्क्वायर बाई ए भएको हो नि त, त्यो खासै चिन्ताजनक छैन। Find the equation of the common tangent to the A, यो दुइटाको कमन टेन्जेन्ट निकाल भनेको छ, कुन कुन टेन्जेन्ट छ भनेपछि x square plus y square equals to 4 x र प्याराबोलाको दुइटा, एउटा सर्कल रहेछ एउटा चाहिँ प्याराबोला रहेछ। भनेपछि यिनीहरूको कमन निकाल्नको लागि चाहिँ यो त तपाईँले थाहा पाउनुभयो होला, यो टेन्जेन्टको फर्मुला है, यो प्याराबोलाको टेन्जेन्टको फर्मुला होइन।
अब वाइको ठाउँमा यो वाइको ठाउँमा चाहिँ यो ठ्याक्कै यो भ्यालु राखिदियो भने यो एउटा इक्वेसनको फर्ममा हुन्छ, x square plus bx plus सीको फर्ममा हुन्छ। अगाडिको जस्तो गरेको जस्तै बी स्क्वायर माइनस 4ac लगाइदिने, इक्वल्स टु 0 राखिदियो भने m square equals to 1 plus m square आउँछ। भनेपछि अब त्यसपछि यसलाई चाहिँ यस्तो टर्ममा निकाल्यो भने 1 by m equals to 0 आउँछ। चाहिने भने ए मात्रै हो कि 1 by m equals to 0 भयो। अब भन्नाले यो ठ्याक्कै यो 1 by m equals to 0 चाहिँ यो सेकेन्ड के अरे थर्ड इक्वेसनमा राखिदियो भने कति आउँछ? अब यो 1 बाई एम भने चाहिँ कति छ? 0 छ होइन। त्यसपछि 1 बाई एम भने 0 छ भनेपछि एक्स भने चाहिँ 0 आउँछ, एक्स चाहिँ 0 आउँछ र why axis मात्र बच्छ भनेपछि त्यसैले चाहिँ एक्स चाहिँ 0 रहेछ। र कमन के छ, which is the required common tangent of the circle and the parabola भनेपछि एक्स चाहिँ 0 हुन्छ त्यति बेला भनेर भन्ने है। त्यति देखाउने मात्र हो कि। यो पनि कुरा स्ट्रेट लाइन छ, यो चाहिँ के हो, नर्मल हो भनेर देखाउनु पर्ने छ। अब यो सेम यसमै राखिदिने र यसको पनि यो के हुन्छ, नर्मलको इक्वेसन यो भइहाल्यो हाम्रो होइन यसको लागि, र अर्कोको लागि के भयो यो भइहाल्यो, यो नर्मल हो भनेर देखाउने, यी दुइटा आइडेन्टिकल हुन्छ भनेर देखाइदिने। त्यसपछि साइन र कस निकालिदिने, अनि साइन र कस निकाल्यो भने sine square plus cos square गरिदियो भने यो आइहाल्छ है। यो अगाडि पनि गरेको सेम है। अब फाइन्ड the ellipse यो सेम क्वेसन छ होइन, ल्याटस रेक्टम के के निकाल्ने भनेर। Define tangent and normal, find the equation of the tangent at ए के भनेछ भनेपछि अब यो हामीलाई के भनेछ, टेन्जेन्ट र नर्मल भनेको के हो? टेन्जेन्ट भनेको के हो, एउटा कुनै एउटा पी र क्यू चाहिँ कट छ भनेपछि पी चाहिँ क्यूतिर अप्रोच, पिक्यू चाहिँ पी क्यूतिर अप्रोच गरिरहेछ अथवा पिक्यू चाहिँ पीतिर अप्रोच, जता अप्रोच गरे पनि एउटै पोइन्टमा टच गरेर गइरहेछ भने त्यो लाइनलाई चाहिँ हामीले टेन्जेन्ट भन्छ। भनेपछि नर्मल त्यसकै पर्पेन्डिकुलर गयो भने नर्मल भयो होइन। अब त्यसपछि हाम्रो यो इक्वेसन अफ इलिप्स हो होइन। हामीलाई के निकाल्नु भनेछ अर्को, find the equation of the tangent x one र वाइ वानमा चाहिँ यसको टेन्जेन्टको इक्वेसन र हामीलाई निकाल भनेछ। भनेपछि एक्स वान र x two at the tangent होइन, ल त्यही भनेछ। अब पी चाहिँ पी र क्यू छ होइन, पी र क्यू यो पोइन्ट चाहिँ यो दुइटै चाहिँ यो चाहिँ एक्स वान why one छ, यो चाहिँ एक्स टू why टूमा छ भनेर मानौँ। भनेपछि अब चाहिँ यो एक्स वान र why one र एक्स टू why two दुइटै पर्छ भनेर मान्यो भने यो भइहाल्यो, तपाईँले थाहा भइहाल्नु भयो होइन। दुइटै पऱ्यो भने अब यो दुइटैलाई चाहिँ सबट्र्याक्ट गरिदियो होइन, सबट्र्याक्ट गरिदियो भने कस्तो आउँछ, कस्तो टर्ममा आउँछ, वान बाई ए स्क्वायर अब एक्स टू माइनस अब यो फर्ममा निक्लियो होइन। त्यसरी चाहिँ यस्तो फर्ममा आउँछ होइन। त्यसपछि सेकेन्ड, यो त सेकेन्ड हो होइन, सेकेन्ड हो यो त होइन, तपाईँले थाहा भइहाल्नुभयो। पिक्यू चाहिँ के हुनु पऱ्यो, कुनै ठाउँतिर अप्रोच गर्नु पऱ्यो होइन। अब यो पिक्यूको सेकेन्डको इक्वेसन के हुन्छ, y minus y one equals to यो लाइनको इक्वेसन है, सेकेन्डको इक्वेसन अथवा लाइनको इक्वेसन, लाइन सेकेन्ड पनि एउटा लाइनै त हो नि होइन। त्यसो भए आइबी र आइबीबाट के हुन्छ भने, आइबी र बीबाट के हुन्छ भनेपछि y minus y one equals to y two minus y one, यसको ठाउँमा के राख्न पायो, यो राख्न पायो हामीले राख्यो होइन। अब त्यसो भए के हुन्छ, पिक्यू चाहिँ कता अप्रोच गरिरहेछ, क्यूतिर अप्रोच गरिरहेछ होइन, पीतिर अप्रोच गरिरहेछ मानिरहेछ यसले होइन, पीतिर अप्रोच गरिरहेछ, approach P along the curve. अनि त्यसो भए क्यू चाहिँ कतातिर गइरहेछ, पीतिर गइरहेछ भनेपछि एक्स टू चाहिँ एक्स वान राख्न पाइयो। भनेपछि एक्स टूलाई हामीले के राख्न पाइयो, एक्स वानको टर्ममा राख्न पाइयो। भनेपछि सबै एक्स टूलाई चाहिँ एक्स वानको टर्ममा राखिदियो भने ठ्याक्कै यो इक्वेसन आइहाल्छ है। यति हो खास। त्यसपछि हाइपरबोला छ होइन, हाइपरबोला अब यति हो है, खासै गाह्रो छैन। यसमा चाहिँ म फेरि भनिदिन्छु, यो पिक्यू र पी र क्यूको इक्वेसन यसरी टर्ममा मान्यो अनि त्यसपछि सबट्र्याक्ट गरिदियो होइन, यस्तो टर्ममा आउँछ। अब यो why two minus why वानको ठाउँमा राखिदिने मात्रै हो। त्यसो राख्यो भने अब क्यू चाहिँ पीतिर अप्रोच गरिरहेछ भनेर मान्यो भने एक्स टूको ठाउँमा एक्स वान राखिदिने अथवा एक्स वानको ठाउँमा एक्स टू राखिदिने, जे राख्यो भने ठ्याक्कै आइहाल्छ है। अब त्यसपछि हाइपरबोला, अब हाइपरबोला के भनेछ, what type of locus is the hyperbola. अब हाइपरबोला कस्तो लोकस हो अरे, जसको चाहिँ इक्सेन्ट्रिसिटी ग्रेटर देन 1 हुन्छ है। यो लेख्ने फर्मालिटी त तपाईँ लेखिहाल्नुहुन्छ। अनि in what respect does hyperbola differ from ellipse होइन, इलिप्सबाट चाहिँ हाइपरबोला कसरी डिफर भइरहेछ भनेपछि इक्सेन्ट्रिसिटी हाइपरबोलाको ग्रेटर देन 1 हुन्छ र इलिप्सको चाहिँ लेस देन 1 हुन्छ होइन। यसमा चाहिँ त्यही भनेको होला, the constant ratio is known as eccentricity the hyperbola eccentricity value चाहिँ त्यही एक्सेन्ट्रिसिटी भ्यालुको कुरा मात्र गरेछ। यसमा चाहिँ यो इक्वेसन छ, यसको चाहिँ सेन्टर त 0 0 भइहाल्यो होइन। त्यसो भए यसमा चाहिँ अर्को के भनेको छ, determine the coordinate centre coordinate of foci, फोसाईको coordinate निकाल्नु भनेको छ। The eccentricity latus rectum and the equation of the directrix of the त्यही कुरा गरेछ। अब यसमा चाहिँ अलिकति फरक फरक हुन्छ है।
सो यसमा चाहिँ हाइपरबोला भनेको छ। अब हाइपरबोला भनेको चाहिँ कस्तो टाइपको लोकस हो भनेको छ। अब त्यसमा चाहिँ तपाईँ थाहा पाइहाल्नुभयो, हाइपरबोला जसको चाहिँ एक्सेन्ट्रिसिटीको भ्यालु ग्रेटर देन 1 छ भनेपछि त्यसलाई हाइपरबोला भन्नु मिल्यो। त्यसपछि चाहिँ हाइपरबोला र इलिप्समा डिफ्रेन्स भनेकै त्यही त्यसको एक्सेन्ट्रिसिटी चाहिँ हाइपरबोलाको चाहिँ ग्रेटर देन 1 हुन्छ भनेपछि इलिप्सको चाहिँ लेस देन 1 हुन्छ भनेर भनिदिएको पनि छ। यसको चाहिँ हाम्रो के के निकाल्नुपर्ने छ, सेन्टर भनेपछि 0 0 भइहाल्ने सिधै यो आइसकेपछि त होइन। त्यसपछि कोअर्डिनेट अफ फोसाई, फोसाईको कोअर्डिनेट भनेको त्यही हुन्छ र म अहिले भनिदिन्छु। ल्याटस रेक्टम, एक्सेन्ट्रिसिटी र इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल भनेको छ। अब हामीलाई इलिप्सको इक्वेसन थाहा थियो, त्यसरी नै हाइपरबोलाको इक्वेसन चाहिँ x square by a square minus y square by b square equals to 1 हुन्छ है, यो चाहिँ थाहा पाउनु पर्यो। अब त्यसपछि हाम्रो के के हुन्छ भनेपछि हाम्रो एक्सेन्ट्रिसिटीको भ्यालु चाहिँ यता कति हुन्छ, 1 plus b square by a square हुन्छ, उता चाहिँ माइनस हुन्थ्यो होइन। अब अर्को कुरा भनेको चाहिँ x equals to plus minus a नै के अरे ए बाई ई नै के अरे ए बाई ई नै हुन्छ यसमा नि होइन, यो डाइरेक्ट्रिक्सको इक्वेसन होइन। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो के छ, ल्याटस रेक्टम, ल्याटस रेक्टमको पनि ल्याटस रेक्टम एलआर लेखिदिउँ होइन, 2 b square by a नै हुन्छ यसमा। अब त्यसपछि अर्को के छ, हामीलाई के निकाल्नु भने चाहिँ अरू कोअर्डिनेट अफ फोसाई, फोसाई भनेपछि त्यही ए कमा 0 नै हुन्छ यसमा, अनि प्लस माइनस ए कमा 0 नै हुन्छ है। सो यो कुरा नै हो है। अब यति नै गरेछ यसमा है, अरू खासै केही गरेको छैन। सो यसमा अनि के भनेछ, लोकस कस्तो प्रकारको लोकस हो हाइपरबोला भनेर भनेछ, त्यो थाहा पाइहाल्यौँ हामीले। त्यसपछि हाम्रो के भनेछ अरू, in what respect does hyperbola differ, यो पनि भइहाल्यो। त्यसपछि सेन्टर भनेपछि यति आइहाल्यो भने 0 0 भइहाल्छ। यसमा चाहिँ एक्स माइनस कति कति आयो यस्तो कुरा आयो भनेपछि चाहिँ यो चाहिँ त्यसमा चाहिँ सेन्टर अलिकति फरक हुन्छ, नभए त यही सेम है। कोअर्डिनेट्स अफ the foci, अब त्यस फोसाई एक्सेन्ट्रिसिटी त्यो निकाल भने चाहिँ खासै यसमा नि गाह्रो कुरा भएन। अब त्यस भए define the curve, define the normal to a curve भने चाहिँ नर्मल भने चाहिँ थाहा पाइहाल्यौँ हामी, टेन्जेन्टको पर्पेन्डिकुलर हुने त्यो लाइनलाई चाहिँ हामीले नर्मल भन्छौँ होइन। Prove the locus of the poles of normal curves with respect to the hyperbola is यस्तो यस्तो भनेको छ होइन। एउटा हाइपरबोला छ, त्यसको चाहिँ locus of the, prove that the locus, यो लोकस चाहिँ यो हो भनेर रहेछ त्यसो भए होइन, यो लोकस रहेछ। Locus of the poles of the normal curves होइन, नर्मल कर्भ्स होइन, poles of the normal curves है त। Poles of the normal curves भनेपछि हामीले यसको पोलको हामीलाई फर्मुला थाहा, के अरे नर्मलको फर्मुला थाहा छ होइन हामीलाई, ए सेक थिटा र बी टेन थिटा भन्ने हामीले पोइन्ट मानौँ होइन, अनि त्यसको नर्मलको फर्मुला यो हुन्छ। अब हामीले यसबाट चाहिँ कस र कट थिटाको भ्यालु निकाल्छौँ, त्यही हुन्छ कि सेम कुरा हुन्छ। अब यसमा चाहिँ यो भयो होइन, x h minus a square minus y k minus b square, यो के भयो यसको पोलर होइन। So its polar with respect to hyperbola, पोलरको यो भइहाल्यो होइन। यो दुइटै चाहिँ के हुन्छ सेम हुन्छ भनेर मान्ने, अनि यसको कोफिसियन्ट एक्सको र वाइको कोफिसियन्टलाई चाहिँ इक्वल गरिदिने, यस्तो गऱ्यो भने आइडेन्टिकल हुन्छ भनेर भनिदियो भने होइन। त्यसपछि के आउँछ कस थिटा र के अरे कट थिटाको भ्यालु आउँछ। त्यसपछि अब पोइन्ट्सहरू के के छ, ए सेक थिटा र बी टेन थिटा छ भनेपछि सेक थिटा र टेन थिटा त निकाल्न सकिहाल्यो। अब त्यसपछि sec square theta minus tan square theta equals 1 हुन्छ, त्यस्तै राखिदियो भने ठ्याक्कै यो आइहाल्छ। अगाडिको जस्तो लाग्यो होला तपाईँलाई इलिप्सको जस्तै। सो अब ए फोरमा होइन, कोनिक सेक्सन भने चाहिँ के हो भनेर कतिचोटि भइसक्यो, यो चाहिँ भन्नु पर्दैन जस्तो लाग्छ। त्यो त्यसो एक्सेन्ट्रिसिटी चाहिँ कन्सटेन्ट हुन्छ भनेर होइन। What does it become hyperbola अनि फाइन्ड the axis, के के सेम क्वेसन है, सेम क्वेसन हो यो त। फोसाई के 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 निकाल भनेको छैन। अनि what do mean by conjugate hyperbola, hyperbola conjugate hyperbola भने चाहिँ कस्तो भनेपछि एउटा हाइपरबोला यस्तो छ होइन, यसको कन्जुगेट चाहिँ के हुन्छ भनेपछि यस्तो यो हुन्छ कि के अरे यो भयो कि यसको चाहिँ ट्रान्सभर्स एक्सिस हुन्छ नि, यसको ट्रान्सभर्स एक्सिस चाहिँ यसको कोड कन्जुगेट एक्सिस भइदिन्छ, यसको कन्जुगेट एक्सिस चाहिँ यसको ट्रान्सभर्स एक्सिस भइदिन्छ भने त्यसलाई चाहिँ हामीले कन्जुगेट हाइपरबोला भन्छौँ। अब जस्तै यो हाइपरबोला र यो हाइपरबोला चाहिँ कन्जुगेट हाइपरबोला, जस्तै -1 छ यता, यसमा चाहिँ +1 के अरे +1 भयो होइन, अनि त्यो भइहाल्यो। अनि त्यसपछि के छ, have the same asymptote, asymptote पनि सेम हुन्छ, यो हुन्छ y equals to plus minus b by a x हुन्छ है, यो चाहिँ एसिम्प्टोट हुन्छ, सेम एसिम्प्टोट हुन्छ। अब त्यस भएपछि अनि हेरी हुज एसिम्प्टोट, यो दुइटा एसिम्प्टोट दियो भनेपछि पासेस थ्रु यो पोइन्टबाट पास गरिरहेको छ भने हाइपरबोलाको इक्वेसन निकाल्नु भनेछ। हाइपरबोला र एसिम्प्टोट चाहिँ अलिकति मात्र फरक हुन्छ है, जस्तै माइनस सीले फरक भइदिरहेको हुन्छ। जस्तै यसको चाहिँ दुइटाको प्रडक्ट गऱ्यो भने चाहिँ यो एसिम्प्टोट भयो होइन, त्यसो भए एसिम्प्टोट माइनस सी होइन, कन्सटेन्ट अलिकति कन्सटेन्टले मात्र डिफर गर्ने भएको कारणले चाहिँ माइनस सी गऱ्यो भने यो चाहिँ हाइपरबोलाको इक्वेसन हो।
अब हाम्रो पास कुन कुनबाट पोइन्टबाट हुने भनेको छ 1 र -1। अब यो एक्सको ठाउँमा 1 राखिदिने, वाइको ठाउँमा -1 राखिदियो भने कन्सटेन्टको भ्यालु आयो। कन्सटेन्टको भ्यालु -8 गरिदियो भने यो चाहिँ हाइपरबोलाको इक्वेसन भइहाल्यो। अब त्यसपछि के हो, कोनिक सेक्सन भनेको चाहिँ के हो, अब यो सेम क्वेसन है, त्यो एक्स एक्सेन्ट्रिसिटी के के निकाल्ने भने है, मैले खासै गर्दैन यो। सो that the यो पोइन्ट चाहिँ टेन्जेन्ट हो भनेपछि यो हाइपरबोलाभित्र पर्छ भनेपछि यो देखाऊ भनेको छ। यो अगाडिको जस्तै सेम है, अब यो माइनस हुन्छ त्यही कुरा मात्रै फरक हो है। अब यसमा चाहिँ यो चाहिँ टेन्जेन्टको इक्वेसन भइहाल्यो। अब यो चाहिँ टेन्जेन्टको इक्वेसन यो हो भनेपछि यो दुइटा आइडेन्टिकल हुन्छ। यसबाट एक्स वान र why one निकाल्ने, त्यसपछि एक्स वान र वाइ वानको भ्यालु यो इक्वेसनमा राखिदियो भने आइहाल्यो त्यो है, त्यही कुरा है। त्यसपछि एसिम्प्टोट, फाइन्ड the asymptotes. अब एसिम्प्टोट्स फाइन्ड गर भनेको छ, अघि चाहिँ हामीले एसिम्प्टोट दिएको थियो होइन, भनेपछि कन्जुगेट हाइपरबोला पनि निकाल भनेको छ। एसिम्प्टोट निकाल्नको लागि यसको प्लस के हुनु पऱ्यो, जस्तै माइनस सी हो कि यो होइन। जस्तै यो एसिम्प्टोट भइदियो भए यसमा चाहिँ हामीले माइनस सी गर्थ्यौँ अनि बल्ल हाइपरबोला आउँथ्यो, तर यसमा चाहिँ अब प्लस के गर्छौँ त्यसको लागि चाहिँ, केसको लागि एसिम्प्टोट के अरे हाइपरबोला निकाल्नको लागि। जस्तै यसमा चाहिँ यो हाइपरबोला भइदिए चाहिँ के गर्थ्यौँ हामीले, अलिकतिले फरक पर्छ, अब प्लस के गरिदियो है, यसमा चाहिँ प्लस के गरिदियो, जे होस् बुझ्नुभयो होला तपाईँले। यो चाहिँ इक्वेसन कस्तो फर्ममा आयो, x square plus 2hxy plus by square, यस्तो यो फर्ममा आयो, यो लाइनको फर्ममा आयो होइन। भनेपछि एएचएस सबै निकाल्यो भने यो फर्ममा राख्यो भने यो स्ट्रेट लाइनको दुईवटा स्ट्रेट लाइन चाहिँ हुन् भन्नको लागि चाहिँ यस्तो फर्ममा राख्यो भने हामीले जे योबाट के को भ्यालु निकाल्नको लागि मात्र है, के को भ्यालु निकाल्यौँ होइन। यो कन्डिसन तपाईँलाई थाहा होला सायद होइन। दुईवटा इक्वेसनले दुइटैले लाइनलाई रिप्रेजेन्ट गर्छ भनेपछि चाहिँ यस्तो चाहिँ यो जस भ्यालिड हुनुपर्छ यस्तो कुरा चाहिँ होइन। भनेपछि के को भ्यालु यसरी आयो होइन, के को भ्यालुमा चाहिँ हामीले राखिदियौँ भने यो चाहिँ कसको इक्वेसन भयो, एसिम्प्टोटको इक्वेसन यो भइहाल्यो। यसको हाइपरबोला, कन्जुगेट हाइपरबोला निकाल्नको लागि फेरि प्लस के गरिदियो भने कन्जुगेट हाइपरबोला आउँछ, के को ठाउँमा 680 छँदैछ, हामीलाई -680 भ्यालु आएको छ, यो चाहिँ कन्जुगेट हाइपरबोलाको इक्वेसन भइहाल्यो होइन। अब त्यसपछि यो टेन्जेन्ट चाहिँ यसमा पर्छ भनेर यो सेम कुरा है, फेरि एक्स वान र एक्स टूको भ्यालु निकाल्ने फेरि राखिदिने मात्रै कुरा है। अल्टरनेट मेथड चाहिँ त्यही के भन्छ त्यसलाई, के अरे h square minus ab equals to 0, एक्सको ठाउँमा यो एक्स जुन एक्स निकाल्ने अनि त्यसपछि एक्सको ठाउँमा राखिदिने अथवा वाइको ठाउँमा जसको ठाउँमा राखे पनि भयो, तर बिस के अरे b square minus 4ac equals to 0, यो चाहिँ अलिक झन्झटिलो छ। अब त्यस्तै तरिका, तर एक्सको जस्तै यसमा एक्सको भ्यालु निकाल्यो, एक्सको ठाउँमा राखिदियो, त्यसपछि त्यो अब यो इक्वेसन आउँछ, यसको ठाउँमा b square minus 4ac equals to 0 गर्छ, बी स्क्वायर र b square minus 4ac यो त भ्यालु थाहा पाइहाल्नुहुन्छ, एएक्स स्क्वायर प्लस के अरे ax square plus bx plus सीको टर्ममा आएको छ नि त यो त, अथवा ay square plus by plus c जे भन्नुहुन्छ भन्नु, त्यसको टर्ममा आएपछि यस्तो फर्ममा राख्यो भने त्यही आउँछ, सिधै आइहाल्छ। अब यसमा चाहिँ के भनेको छ, if the EN eccentricity हो भनेपछि कन्जुगेट हाइपरबोला है, दुईवटा चाहिँ कन्जुगेट हाइपरबोला छ होइन, अनि भनेपछि यो चाहिँ 1 हुन्छ भने यो त सजिलो छ होइन, यो चाहिँ एउटा हाइपरबोला यो चाहिँ भयो, यो चाहिँ यसको कन्जुगेट हाइपरबोला यो भइहाल्यो। यसको एक्सेन्ट्रिसिटी निकाल्ने फर्मुला तपाईँलाई थाहा छँदैछ। अनि 1 बाई ई गर्ने र के अरे 1 by e square plus 1 by e ड्यासको square हो भनेपछि 1 हुन्छ भनेर ई स्क्वायर यो आयो भनेपछि 1 बाई ई स्क्वायर भने यो भइहाल्यो होइन। भनेपछि अब यसको पनि 1 बाई ई ड्यासको स्क्वायर यो भइहाल्यो भनेपछि दुइटैलाई जोड्यो भने 1 आउँछ भनेर प्रुभ गर्न त सजिलो भइहाल्यो। अब हाइपरबोला कस्तो कोनिक सेक्सन हो भनेको छ, अब यो सेम ल्याटस रेक्टम के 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 निकाल भन्छ, अब त्यो त तपाईँ थाहा पाइहाल्नुहुन्छ जस्तो लाग्छ मलाई, यो खासै पर्दैन। डिफाइन कन्जुगेट हाइपरबोला भनेको छ, त्यसपछि ई ड्यास ई र ई ड्यास भनेपछि चाहिँ कन्जुगेट हाइपरबोलाको एक्सेन्ट्रिसिटी हो भने सेम कुरा रहेछ यो। हाइपरबोला भनेको चाहिँ कस्तो हो भनेको छ, के अरे define the tangent of the hyperbola, हाइपरबोलाको tangent भनेपछि र इलिप्सको जे पनि टेन्जेन्ट भनेपछि त्यही कुरा गर्ने हो कि एउटा सेकेन्ड अथवा कर्भ छ अनि त्यो कर्भ चाहिँ के अरे पी क्यूदेखि पीतिर अप्रोच गरिरहेछ भने पिक्यू चाहिँ पीमा अप्रोच गरिरहेछ अथवा क्यूमा अप्रोच गरिरहेछ गइरहेछ, अथवा कर्भको एउटा सिङ्गल पोइन्ट भएर टच भएर गएको लाइनलाई हाइपरबोला के अरे टेन्जेन्ट भन्छन् भनेर भनिदियो हुन्छ, जे पनि भन्दा हुन्छ है। Find the equation of the common tangent to the two hyperbola, A common tangent निकाल भनेको छ होइन। कमन टेन्जेन्ट निकाल्नको लागि यो एउटा हाइपरबोलाको इक्वेसन होइन, अर्को चाहिँ फाइन्ड the के भनेको छ, find the equation of the common tangent, A common tangent निकाल भने होइन। अब त्यसो भए टेन्जेन्टको फर्मुला यो हो, हामीलाई थाहा छ होइन। पोइन्ट चाहिँ के के छ, ए सेक थिटा र बी टेन थिटा मान्यो होइन। अब त्यसपछि हामीलाई अब यस्तो फर्ममा आयो होइन, ए सेक थिटा र बी टेन थिटा, यो टेन्जेन्टको टर्ममा यो पोइन्ट मात्र राखिदिएको हो होइन। अब त्यसपछि के गर्छ भनेपछि यो कुन टर्ममा आयो, LX plus MY equals to एनको टर्ममा आयो भनेपछि एलको एमको र एनको भ्यालु निकाल्यो। अब निकालिसकेपछि यो हो, यदि टेन्जेन्ट हो भनेपछि यो टेन्जेन्ट हो, अब कन्डिसन अफ टेन्जेन्सी लगाउने के, यो कन्डिसन अफ टेन्जेन्सी हो है, AM square minus B square L square equals to N square, यो भनेको कन्डिसन अफ टेन्जेन्सी हो। कन्डिसन अफ टेन्जेन्सीबाट के निकाल्छ भनेपछि यो कस थिटा र साइन थिटा नै निकाल्ने हो क्या, कुरा भने त्यही नै हो है। त्यसपछि यसबाट साइन थिटा निकाल्यो, अब फेरि त्यसपछि कस थिटा निकाल्छ, कस थिटा र साइन थिटालाई चाहिँ ठ्याक्कै यसमा राखिदिने हो क्या, यो इक्वेसनमा राखिदियो भने यो भनेको चाहिँ कमन टेन्जेन्ट हो भनेर थाहा भइहाल्यो। यति हो कुरा, अरू केही पनि छैन है। अब त्यसपछि the polar equation of a conic section छ। च्याप्टर 4मा चाहिँ the polar equation of a conic section छ। सो यसमा चाहिँ पोलर इक्वेसन होइन, पोलर फर्ममा निकाल्छन् इक्वेसनहरू चाहिँ। सो यसमा चाहिँ के भनेछ भने चाहिँ what is the focal chord of a conic भनेछ। अब फर्स्टमा फोकल कर्ड भने चाहिँ के हो कोनिकको, यो चाहिँ कोनिक भयो होइन, भनेपछि यसको फोकस हुँदै पास भइरहेछ भने चाहिँ कर्ड, त्यस्तो कर्डलाई चाहिँ के भन्ने हामीले फोकल कर्ड भन्यौँ। Any chord of the conic which passes through focus is called focal chord भइहाल्यो होइन। भनेपछि if PSP dash and PSQ dash, PSP dash र PSP dash र QSQ dash भन्ने चाहिँ के हो, are two perpendicular focal chord of a conic, then prove that 1 by PS dot SP dash plus 1 by QS dot SQ dash is constant भनेको छ। अब 1 बाई PS, PS भने PS भयो, SP dash भनेपछि SP dash, यो यसको प्रडक्ट र यसको प्रडक्टको सम के हुन्छ, रेसिप्रोकल सम के हुन्छ, कन्सटेन्ट हुन्छ भनेर थाहा पाउनु पर्ने भयो होइन। भनेपछि अब हामीलाई त यो त कोनिक सेक्सनको इक्वेसन हो भन्ने हामीलाई थाहा छँदैछ होइन, L by R equals to 1 plus E cos theta होइन। भनेपछि अब आर भने के PS होइन, अब PS plus अब यसको चाहिँ पी पोइन्टको भेक्टोरियल एङ्गल चाहिँ अल्फा छ भनेपछि अब पी ड्यासको कति हुन्छ, पी ड्यासको अल्फा प्लस अनि पाई हुन्छ होइन, अथवा पाई प्लस अल्फा हुन्छ भनेपछि पाई प्लस अल्फा भयो। अब त्यसो भए आरको ठाउँमा कति राख्यो, PS राख्यो भनेपछि 1 प्लस ई कस अल्फाको ठाउँमा थिटाको ठाउँमा अल्फा भयो, किनभने भेक्टोरियल एङ्गल लगिरहेछौँ हामीले। भनेपछि त्यसरी नै अब एसपीको भयो भने एसपी ड्यासको कति भयो, पाई प्लस अल्फा थियो, pi plus alpha cos 180 plus alpha भनेपछि कति हो, माइनसको फर्ममा आउँछ होइन। भनेपछि 1 बाई PS भनेको चाहिँ 1 प्लस ई कस अल्फा र 1 बाई एसपी ड्यास भनेपछि 1 माइनस ई कस अल्फा। अब यो के आयो हामीलाई पी यो दुईवटा आयो, अब यो निकाल्नु पऱ्यो। अब दुईवटा यो निकाल्नु पर्नको लागि हामीले के गर्नु पऱ्यो, अब भेक्टोरियल एङ्गल क्यूको भेक्टोरियल एङ्गल कति हुन्छ, यो जस्तै यो पीको चाहिँ कति थियो, पीको अल्फा थियो भनेपछि क्यूको चाहिँ कति हुन्छ, यो 90 डिग्री छ नि त, 90 डिग्री प्लस अल्फा भनेपछि 90 डिग्री प्लस भनेपछि पाई बाई 2 प्लस अल्फा भयो। अब यो अब क्यू ड्यासको त अब pi plus pi by 2 plus alpha भइहाल्यो। भनेपछि यो गर्दाखेरि त्यही 1 प्लस ई कस अल्फामा राखिदियो भनेपछि हाम्रो 1 बाई क्युएस भनेपछि हाम्रो कति आउँछ, 90 प्लस अल्फा भनेको चाहिँ कति हुन्छ, माइनसवाला आउँछ होइन, क्युएस माइनसवाला आउँछ, क्यु माइनस साइन थिटा आउँछ भनेपछि अर्को एसक्यू भनेपछि प्लसको फर्ममा आउँछ। भनेपछि अब यो दुइटै राखिदियो भनेपछि आइहाल्छ मजाले है, यो खासै चिन्ता गर्नुपर्दैन। भनेपछि यो ई पनि एक्सेन्ट्रिसिटी भनेपछि कन्सटेन्ट हो, यो एल स्क्वायर भन्ने पनि कन्सटेन्ट हो, भनेपछि ल्याटस रेक्टम पनि कन्सटेन्ट हुन्छ, भनेपछि यो सबै कन्सटेन्ट टर्म भयो भन्ने प्रुफ गर्न सकियो। अब त्यसपछि अर्को के छ, the tangents at a point PQ होइन, पी र क्यूबाट गएको टेन्जेन्ट चाहिँ टिएसमा मिट हुन्छ, टिएस फोकलमा मिट हुन्छ, फोकसमा मिट हुन्छ। TNS is the focus भनेपछि एस चाहिँ फोकस रहेछ होइन। If conic is parabola, यो कोनिक छ, यो प्याराबोला हो भनेपछि ST square equals to SP, ST square भने चाहिँ एसपी डट एसक्यू छ। यसमा चाहिँ दुईवटा तरिकाले गरेर रहेछ। फर्स्टमा चाहिँ यो तरिका हेरौँ है। फर्स्टमा चाहिँ यो जस्तै यो पी पोइन्टलाई चाहिँ क्यू पोइन्टको कोअर्डिनेट्स र क्यू पोइन्टको कोअर्डिनेट्स मानौँ, R1 theta 1 र R2 theta 2 मानौँ होइन। त्यसपछि चाहिँ अब टी भने चाहिँ यो दुइटैको इन्टरसेक्सन हो होइन, इन्टरसेक्सन पोइन्ट हो टेन्जेन्टको। भनेपछि आर यसको R dash theta R dash alpha गऱ्यो भने चाहिँ यो आउँछ होइन, L by cos Q2 minus Q1 by 2 plus यो आर हो, यो चाहिँ आर र यो चाहिँ अल्फा हो है, यो अल्फा यो चाहिँ आर, आर ड्यास भने चाहिँ कति भयो, यो भइहाल्यो होइन। अनि L by are dash गऱ्यो भने अब यसलाई उल्टाइदियो भनेपछि चाहिँ के हुन्छ, यो फर्ममा आउँछ। भनेपछि यो फर्म कसको फर्मुला हो, cos Q2 minus Q1, यो 2 cos Q2 by 2 cos Q1 by 2 को फर्मुला हो। भनेपछि अल्फाको भ्यालु कति आयो भनेपछि Q1 plus Q2 by 2 आइहाल्यो होइन। अनि अल्फाको value Q1 plus Q2 by 2 भयो होइन। भनेपछि यो त तपाईँले थाहा पाइहाल्नुभयो होला, किनभने अल्फाको भ्यालु यतै मैले भनिदिइसकेँ, यता Q1 plus Q2 by 2 हो र आरको भ्यालु चाहिँ यो है त, आरको भ्यालु यो, आर ड्यासको भ्यालु सरी टी पोइन्टको है।
भनेपछि किनभने दुईवटा पोइन्टको इन्टरसेक्सन हो नि त, यस्तो फर्मुला हुन्छ है त। अनि भनेपछि पी, अब यो पी भनेको चाहिँ कति हुन्छ, आर वान र थिटा वान छ होइन, र अनि त्यसपछि क्यू भनेको छ आर टू र थिटा टू छ होइन। भनेपछि पी र क्यूको पोइन्ट मान्यो होइन। त्यसपछि वान बाई त्यो same formula E cos theta, E चाहिँ वान हुन्छ किन भनेपछि यो प्याराबोला हो नि त, ई भनेपछि वान हुन्छ भनेपछि त्यसरी two cos square theta one by two भयो। त्यसरी नै one plus cos theta theta two हुन्छ, फेरि two cos square theta by two, यो त फर्मुला थाहा पाइहाल्नु भयो होला। अब दुइटैलाई प्रडक्ट गरिदियो, दुइटैलाई मल्टिप्लाई गरिदियो भने कति आउँछ, four cos square theta one by two cos square theta two by theta two by two भयो। अब त्यसको मतलब एल स्क्वायर एसपी ड्यास भनेपछि four cos square theta one by two भनेपछि कति छ हाम्रो, हेर्नुहोस् त, cos square theta one by two होइन, भनेपछि यो cos square theta one by two यसलाई दुइटैलाई थिटा मानिदियो भने यदि हामीले कस स्क्वायर थिटा वान यो सेम फर्ममा छ कि छैन हेर्नुहोस् त, यसलाई चाहिँ ठ्याक्कै यसको स्क्वायर गरिदिएको जस्तो टर्ममा छ कि नै, theta one by two theta two by two भनेपछि स्क्वायरको फर्ममा मात्रै त हो, भनेपछि त्यसैले are dash square मान्न पाइयो। भनेपछि त्यसरी नै L square R dash square भयो। अनि त्यसपछि यो दुइटैलाई प्रडक्ट गरेछ होइन हामीले, भनेपछि one by SP dot SQ गऱ्यो भने one by R dash square आउँछ। भनेपछि त्यसरी नै एसपी डट एसक्यू गऱ्यो भने are dash square आउँछ, किनभने एल स्क्वायर एल स्क्वायर कटेको हो, त्यही कुरा है यो। त्यसपछि यो दुइटैको टर्म चाहिँ एसटी स्क्वायर आउँछ, किनभने एसटी स्क्वायर भने are dash भन्ने चाहिँ एसटी नै हो होइन। ल त्यसरी गर्छ। अनि अर्को यो मेथड चाहिँ अलिक ठिक छ है मलाई, मेरो विचारमा चाहिँ। त्यसपछि यो चाहिँ हामीले चाहिँ कोनिकको इक्वेसन मानिदिउँ होइन, एउटा यो टर्ममा लगाउँ भनेपछि कस स्क्वायर साइन स्क्वायरको टर्ममा आउँछ, अगाडिको कस स्क्वायरको टर्ममा आइरहेको थियो, यो साइन स्क्वायरको टर्ममा आउँछ होइन। अब त्यसलाई आर भ्यालु निकालौँ, आर भ्यालु निकाल्यो भने यस्तो आउँछ। भनेपछि अल्फा र बिटा मानौँ के, भेक्टोरियल एङ्गल चाहिँ पी पोइन्टको चाहिँ अल्फा मानौँ, क्यू पोइन्टको चाहिँ बिटा मानौँ। भनेपछि अब त्यस भएपछि अल्फा मानौँ, अल्फा भइहाल्यो। अब त्यसपछि बिटा मान्यो भने बिटा भइहाल्यो होइन, एसपीको चाहिँ अल्फा भइहाल्यो अनि एसक्यूको चाहिँ बिटा भइहाल्यो होइन। अब त्यसो भए अब यो टेन्जेन्टको दुइटै टेन्जेन्ट छ नि त, SP comma alpha and SQ comma beta, त्यो टेन्जेन्ट भएको कारणले यो वान जुन यो ठाउँमा के त्यसमा चाहिँ हामीले थिटा माइनस अल्फा यस्तो फर्ममा लेख्न पाउँछौँ है, त्यो टेन्जेन्टको टर्ममा है त। अनि त्यसरी चाहिँ त्यसको ठाउँमा नि alpha theta one minus alpha, अब यो थिटा वान भइदियो भए, यो थिटा वान भइदियो भए, यसलाई यो पुरैलाई चाहिँ थिटा वानको टर्ममा लगेको भइदियो भए थिटा वान माइनस अल्फा लेख्न पनि पाइन्छ है, थिटा वान माइनस बिटा लेख्न पनि पाइन्छ, माइनस कस थिटा भइहाल्यो होइन। अब थिटाको टर्ममा मात्रै मानेछ त्यसरी चाहिँ यो भयो होइन। त्यसपछि चाहिँ since the tangent P R one र थिटा वानमा मिट गर्छ होइन, यो टी पोइन्टमा मिट गर्छ होइन, त्यो टी पोइन्टमा मिट गरेको कारणले हामीले यो लेखेको यो सेम त्यही हो कि मैले अगाडि देखाएको छु नि, यो यसलाई नै यस्तो फर्ममा यो इक्वेसनलाई मेन चाहिँ कता थियो, यो इक्वेसनलाई चाहिँ यस्तो फर्ममा लेखेको है त। टेन्जेन्ट चाहिँ पी यो पोइन्टमा मिट गर्ने भएको कारणले चाहिँ यस्तो फर्ममा लेख्छन् कि, यस्तो फर्ममा लेख्छन् है त। अनि आर वान भयो, एल बाई are one यस्तो फर्ममा लेख्यो भनेपछि अब के गर्नु पऱ्यो भनेपछि आइबी र भीलाई चाहिँ के गर्नु पऱ्यो, यो बराबर भयो नि त, यो त दुइटै इक्वेसन बराबर भयो। अब यो इक्वेसनलाई बराबर मानिदिने, ठ्याक्कै यो गऱ्यो भने यो यस्तो फर्ममा आउँछ, प्लस माइनस लाग्छ होइन। यो प्लस लाग्दाखेरि चाहिँ अल्फा र बिटा बराबर आइदिन्छ, त्यो चाहिँ इम्पोसिबल हो होइन। अनि अल्फा र बिटा चाहिँ अब माइनस लग्यो भने चाहिँ थिटा वान भनेपछि alpha plus beta by two आउँछ, र यसलाई चाहिँ हामीले सब्सटिट्युट गऱ्यौँ भने थिटा वानको टर्ममा ठाउँमा, मैले भनेको थिएँ नि अघि थिटा वान लाग्दा नि हुन्छ भनेर, थिटा वानको ठाउँमा सब्सटिट्युट गऱ्यौँ भने हामीले, अथवा थिटाको ठाउँमा सब्सटिट्युट गऱ्यौँ भने हामीले चाहिँ कुन भ्यालु पाउँछौँ, यस्तो भ्यालु पाउँछौँ है त। एसटी भनेपछि यस्तोको टर्ममा आउँछ। अब त्यसो भए एसटी स्क्वायर, अब यसको स्क्वायर भनेपछि यो दुइटाको हो कि होइन भनेर सो गर्नुपर्ने छ हामीलाई, अथवा एसटी स्क्वायर भने त्यही टी स्क्वायर नै हो कि, यो एसटी स्क्वायर, ए एसटी स्क्वायर हो यो चाहिँ। अब एसटी स्क्वायर चाहिँ एसपी डट एसक्यू हुन्छ कि नै भनेर अब एसटी स्क्वायरको भ्यालु निकालौँ। एसटी त हामीलाई थाहा छ यो, अब एसटी स्क्वायर गर्दाखेरि ठ्याक्कै यस्तो टर्ममा आयो, यस्तो टर्ममा आयो होइन, एसटी स्क्वायर भने यस्तो टर्ममा आयो। अब यो एसटी यहाँ छ नि, हामीले एसपी र एसक्यू निकालिदिउँ, यो दुइटालाई मल्टिप्लाई गर्दा नि सेम यस्तै टर्ममा आइरहेछ नि त। सो यस्तो, सो यो चाहिँ प्रुभ भयो होइन। अनि अर्को चाहिँ के छ, in any conic section prove that the sum of reciprocal of segment, यो भने सेम कुरा है, यो इक्वेसन हुन्छ, यसको भेक्टोरियल एङ्गल, यो दुइटाको भेक्टोरियल एङ्गल लग्ने, एउटा चाहिँ के छ कर्ड छ होइन, कर्डको के हुन्छ के अरे रेसिप्रोकल सम गऱ्यो भने त्यही वान बाई एसपी र वान बाई एसपी ड्यास गऱ्यो भने यो चाहिँ यो के आउँछ अरे कन्सटेन्ट आउँछ भनेर भने हो कि, यो सेम यही गरिदियो भने सेम आइहाल्छ है, यो खासै चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन अगाडिको कन्सेप्ट बुझेपछि। Prove that the locus of the middle point of the focal chord of the conic section is a conic section भनेपछि कुनै पनि लोकस छ हैन of the middle point of the focal chord, जस्तै यो यसकै इक्वेसन भयो, जस्तै यस्तो कुनै ठाउँमा चाहिँ यो यसको मिडल पोइन्ट होला हैन, यो र योको मिडल पोइन्ट यो नहुन सक्छ नि त। सो कुनै ठाउँमा मिडल पोइन्ट छ भनेपछि त्यसको लोकसको इक्वेसन पनि यो चाहिँ कोनिक सेक्सन हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ हामीले हैन। सो यसमा चाहिँ हामीले के गर्नु पर्यो, कोनिक सेक्सनको इक्वेसन लग्ने, दुईटाको इक्वेसन बनाउने हैन, यो सेम आएको छ हैन। भनेपछि यो दुईटाको मिडल पोइन्ट हामीले चाहिँ टी लगाऊँ हैन, टी लग्यौँ भने एसटी भनेको कति हुन्छ, एसटी भनेपछि के हुन्छ, एसपी माइनस अनि टी के अरे पिटी अथवा टिपी जे लेख्नु भयो हैन। भनेपछि एसटी भयो एसपी माइनस टिपी। अब टिपी भनेको कति, टिपी भनेको कति, टिपी भनेको चाहिँ के हो, यो मिडल पोइन्ट हो नि त यो दुईटाको बिचको। भनेपछि हामीले चाहिँ यो दुईटाको SP plus SQ by two गर्दा पनि पाइन्छ है, SP plus SQ by two गऱ्यो भने हामीले यस्तो टर्ममा आयौँ हैन। यस्तो टर्ममा निकालिसकेपछि एसपी भनेको चाहिँ के हो, हामीलाई यो भ्यालु निकालिसकेको छ, एसक्यू र एसपीको भ्यालु निकालिसकेका छौँ, त्यसैले हामीले यस्तो टर्ममा राख्यौँ भनेपछि यस्तो आउँछ हैन। अब यो भने आर वान हो हैन, आर वान भनेपछि यसलाई चाहिँ हामीले के गरिदिउँ, यसलाई चाहिँ मल्टिप्लाई गरिदिउँ, यतापट्टि आरसँग मल्टिप्लाई गरिदिउँ भनेपछि यस्तो टर्ममा आउँछ। अब यो दुइटैलाई चाहिँ आरले फेरि मल्टिप्लाई गरिदिउँ भने चाहिँ आर स्क्वायरको टर्ममा निकाल्छ। अनि यस्तो निकाल्यौँ भने यो कस्तो टर्ममा आयो, यो चाहिँ यो लोकसको यो फर्मुला त आयो हैन। अब यसलाई चाहिँ आरलाई चाहिँ हामीले हटाउनु पर्यो है त, कार्टेसियन टर्ममा निकाल्नु पर्यो। अब त्यसपछि कार्टेसियन टर्ममा निकाल्दाखेरि यो चाहिँ हुन्छ भन्ने थाहा पाउनु भएको छ तपाईँले, x equals to r cos theta y equals to r sine theta, यो यस्तो टर्ममा आउँछ। अब आर स्क्वायरलाई हटाउनु पऱ्यो भने चाहिँ एक्स स्क्वायर प्लस वाइ स्क्वायरको x square plus y square भयो। अब भनेपछि त्यसरी नै ई स्क्वायर भनेपछि ई स्क्वायर अनि कस स्क्वायर थिटा। अब यो हामीले चाहिँ आर स्क्वायरलाई चाहिँ के राख्नु पऱ्यो, आर स्क्वायर यो राख्नु पऱ्यो, x square by cos square theta राख्नु पऱ्यो, एक्स स्क्वायर बच्छ, cos square theta कट्छ नि त। यस्तै गरेर एक्सको टर्ममा अथवा कार्टेसियन टर्ममा निकाल्नु पऱ्यो। अब यो टर्म चाहिँ यस्तो टर्ममा आयो हैन। भनेपछि अब ई चाहिँ जिरो भयो भने के हुन्छ, सर्कल हुन्छ, x square plus y square equals to a होला। अब यो ई वान भयो भने यो जिरो भइहाल्छ नि त, जिरो भइहाल्छ। भनेपछि यो जिरो भयो भने कति हुन्छ, y square equals to 4x यस्तो टर्ममा हुन्छ नि त, प्याराबोला हुन्छ। ई ग्रेटर देन वान भयो भने हाइपरबोला, यो लेस देन भयो भने इलिप्स हुन्छ भन्ने थाहा पाइहाल्नुभयो। अब त्यसपछि अर्को हाम्रो डिफाइन कोनिक भनेको छ। कोनिक भनेपछि हामीले थाहा पाउनु भइसकेको छ, कुनै एउटा फिक्स पोइन्टसम्म कुनै पनि एउटा फोकसबाट अथवा कुनै पनि एउटा कोनिक छ भनेपछि अथवा कुनै पनि एउटा हेर्नु यस्तै भन्छ कि point which moves in a plane that its distance from a fix point, fix पोइन्टबाट एउटा कुनै डिस्टेन्स र त्यसको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ कन्सटेन्ट हुन्छ भनेर त्यस्तो भनिदिने हो। एक्सेन्ट्रिसिटीको टर्ममा धेरैचोटि भइसकेको छ होइन। अनि त्यसो भए obtain the polar equation of a conic having its eccentricity e and latus rectum 2L and focus being taken as a pole. यति हामीले फर्स्टमा एउटा चाहिँ पोलर इक्वेसन निकाल्नुपर्ने छ र अर्को चाहिँ इक्वेसन अफ इट्स डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्नुपर्ने छ। भनेपछि अब हामीले चाहिँ एउटा कोनिक लगाऊँ होइन, त्यसपछि L L S L dash भनेपछि यो ल्याटस रेक्टम भयो होइन। त्यसरी नै एस भने चाहिँ फोकस लग्यौँ हामीले, त्यसरी नै एल भने ल्याटस रेक्टमको लेन्थ मान्यौँ होइन, ई भने एक्सेन्ट्रिसिटी, एसजेड भने अब एसजेड भने चाहिँ के हुन्छ, एसजेड भने चाहिँ के हुन्छ इनिसियल लाइन अथवा एसजेड भने पर्पेन्डिकुलर टु जेडएम, जेडएमसँग पर्पेन्डिकुलर छ। त्यसपछि लेट पी, पी भने चाहिँ हाम्रो एउटा पोइन्ट लगाऊँ, त्यसपछि आर थिटा छ, त्यसको चाहिँ कोअर्डिनेट्सहरू होइन, पोलर कोअर्डिनेट्स हो है यो चाहिँ। अनि त्यसपछि चाहिँ पिएन, पिएन भनेपछि पर्पेन्डिकुलर लगाऊँ, अनि त्यसपछि एलएस एल ड्यास भने ल्याटस रेक्टम भनिहालेँ। एसपी भने चाहिँ अब एसपी कस्तो, इपिटी कस्तो हुन्छ, कसरी हुन्छ भनेपछि एसपी बाई होइन पिटी, पिटी होइन, यसको ए एक्सेन्ट्रिसिटीको भ्यालु नै यो हो नि, एसपी बाई पिटी हो, त्यसरी चाहिँ एसपी कस्तो इपिटी आइहाल्यो होइन। आर इक्वल्स टु एसपी भनेपछि आर हो होइन, आर इक्वल्स टु इएनजेड, त्यसरी गर्दाखेरि आर इक्वल्स टु ई एनजेडको एनजेड भनेपछि एसएन एसजेड माइनस एसएन गऱ्यो भने आइहाल्छ त्यो, यो बुझिहाल्नु भयो होला। त्यस्तै गरी अर्को पनि टर्म निकाल्छ, त्यसबाट चाहिँ कस थिटा निकाल्छ होइन। कस थिटा निकाल्यो भने एसएन बाई are, यो SN equals to r cos theta भयो होइन। त्यसरी नै r equals to e one by e यस्तो टर्ममा निकाल्छ होइन। यो फर्मुला त तपाईँले थाहा पाउनु भयो होला होइन, किन one minus e cos theta त्यही ऊ इक्वेसनै हो है, one minus e r cos theta यस्तो टर्ममा निकालिरहेछ। अनि त्यसपछि वान र इक्वेसन के अरे टू र थ्रीबाट लगेछ भनिरहेछ नि त, यो एसएन र यो भ्यालु राखिदिएको मात्रै हो है त, पुट मात्रै गरिदिएको।
त्यसपछि are equals to कति भयो ई एसजेड, हेर्नु यो एसजेडको भ्यालु राखिदियो 1 माइनस ई माइनस एसएनको भ्यालु are cos theta ई राखेको मात्रै हो है त, यो टर्ममा राखिदिएको मात्रै है, वानमा राखिदिएको। यो आउँदाखेरि यो टर्ममा आउँछ भन्ने तपाईँले थाहा पाइहाल्नुभयो। यो ठ्याक्कै यो टर्ममा आयो भनेपछि यो कोनिक रहेछ भन्ने थाहा पायो होइन, यो पोलर इक्वेसन रहेछ भन्ने थाहा भयो। भनेपछि अब थर्ड पार्ट यसको डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्नुपर्ने छ। अब पिआर ड्यास are theta भनेपछि यो पोइन्ट भयो होइन, त्यसपछि cos theta equals SZ by SP। अब यो लामो लाग्छ है, एसजेड बाई एसपी। अब यस्तो लग्यो भने त्यसबाट पनि एउटा कस थिटाको भ्यालु निकालिदिने। अब त्यसपछि अब त्यो सेम अगाडिको SL equals to ELM निकाल्ने, L equals to ESZ हुन्छ, त्यही कस थिटाको ठाउँ मात्र अब राखिदिने हो कि भ्यालु। अनि त्यस्तो गर्दाखेरि यो आउँछ, यो चाहिँ डाइरेक्ट्रिक्सको इक्वेसन हो भनेर थाहा पाउनु पऱ्यो। यही हुन्छ है पोलर कोअर्डिनेट्समा। अब त्यसपछि find the polar equation of conic section to form R equals to 1 by E 1 plus E, यो त अगाडिको यो भइहाल्यो होइन। भनेपछि अब what is the focal chord भन्ने आइहाल्यो। Prove that the semi latus rectum is harmonic mean. ए यो सेमी ल्याक्टस रेक्टम छ नि त, एसपी छ नि, यो चाहिँ के हुन्छ भनेपछि harmonic sum, harmonic mean between the segments of any focal chord भनेछ। यो सेगमेन्ट पी एसपी सेगमेन्ट र एसपी ड्यास सेगमेन्टको के हुन्छ, हार्मोनिक मिन हुन्छ यो ल्याटस रेक्टम भनेको त्यो भनेछ। अब भनेपछि हामीले यो कोनिक सेक्सनको इक्वेसन भइहाल्यो। अब यसको भिक्टोरियल एङ्गलबाट 1 बाई एसपी र 1 बाई एसपी ड्यास आइहाल्यो होइन। भनेपछि अब यो आयो, यो दुइटैलाई सम गऱ्यो भने होइन यस्तो टर्ममा आउँछ, यस्तो टर्ममा आउँछ, 2 बाई एल आउँछ होइन। अब यसलाई चाहिँ हामीले यो यताउता मल्टिप्लाई गरिदियो भने यस्तो टर्ममा आउँछ। अब एल भ्यालु निकालिदियो भने यो ठ्याक्क हार्मोनिक मिनको फर्मुला आइहाल्यो नि, त्यति मात्र है। एटको अब 1 बाई are यो र यो इक्वेसन चाहिँ सेम कोनिक रिप्रेजेन्ट गर्छ भनेछ। हामीले यस्तो राख्यौँ र एउटा अर्को एउटा यो चाहिँ आर वान थिटा वान पोइन्टमा हो, अब यसलाई चाहिँ minus R one theta pi plus theta one योमा पनि सेम कोनिक रिप्रेजेन्ट गर्छ भन्नको लागि देखाउनुको लागि मात्र गरेको है यो। अब त्यसपछि यो इक्वेसन र यो इक्वेसनले चाहिँ सेम कोनिकलाई रिप्रेजेन्ट गर्नुको लागि भन्नाले यो राखिदिने क्या यसमा 1 by minus R one plus E cos phi plus theta one minus one भयो होइन। अब यसले यो त यो जस्तो सेम रिप्रेजेन्ट गरिरहेछ भनेपछि यसलाई चाहिँ सल्भ गरिदियो भने ठ्याक्कै यो आइहाल्छ क्या। त्यसैले चाहिँ यो वान र यो इक्वेसन र यो इक्वेसनले चाहिँ सेम कोनिकलाई रिप्रेजेन्ट गर्छ भनेर भनिदिने प्रुफ भइहाल्यो। ल यति छ, त्यसपछि अर्को भिडियो बनाउँछु है।
च्याप्टर 5 मा चाहिँ the general equation of second degree रहेको छ। सो यसमा चाहिँ हामी सुरु गर्छौँ है त क्वेसन नम्बर 1 बाट। List the condition under which the following second degree equation ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 may represent। यो कन्डिसनहरू निकाल जति बेला चाहिँ यो सेकेन्ड डिग्री इक्वेसनले चाहिँ यो प्याराबोलालाई फलो गर्छ अथवा इलिप्स हो भनेर हुन्छ भन्ने त्यस्तो कुरा निकाल भनेको छ। फर्स्टमा चाहिँ हामीले सेकेन्ड डिग्री इक्वेसन यो लेख्यौँ होइन। त्यसो भए अब डिस्क्रिमिनेन्ट निकाल्छौँ कि डिस्क्रिमिनेन्ट निकाल्यो भने के हुन्छ भनेपछि यो 0 आयो भने चाहिँ यसले चाहिँ यो फलो गर्दैन होइन। यदि 0 आएन भने चाहिँ के हुन्छ, यसले चाहिँ कोनिक सेक्सन अथवा इलिप्स प्याराबोला र हाइपरबोला सो गर्छ भन्ने हुन्छ होइन। अब हेर्नुहोस्, अब यो इक्वेसनले चाहिँ 0 आएन भनेपछि अब त्यसपछि चाहिँ हामीले के गर्छौँ भनेपछि फेरि AB माइनस एच स्क्वायर 0 आयो भने चाहिँ त्यो प्याराबोला हुन्छ, 0भन्दा ठुलो आयो भने चाहिँ हामीले के गर्छौँ इलिप्स हुन्छ र हाइपरबोला हुनुको लागि त्यो चाहिँ 0भन्दा सानो हुन्छ है। त्यसो भए सेकेन्ड पार्टमा चाहिँ हाम्रो के छ भनेपछि यो कोनिक सेक्सन छ, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ होइन, यसले इलिप्स रिप्रेजेन्ट गर्छ कि। अब सेम कुरा सेम हामीले यसलाई चाहिँ हामीले ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 फर्ममा राख्छौँ होइन। अब कम्पेयर गऱ्यो भने एबिसी जिएफ जिएफ पनि आयो भनेपछि अब यो डिस्क्रिमिनेन्टमा राख्ने 0 आयो कि आएन, ABC plus 2fgh minus AF square minus BG square minus CH square निकाल्यो भने 0 त आएन। अब कति आयो त, 0भन्दा ठुलो आयो सानो आयो। अब यो 0 आएन भने अब यो सेटिस्फाई गर्यो होइन। अब त्यसो भए एबी माइनस एच स्क्वायर निकाल्ने, त्यो चाहिँ 0 आइदियो। अब भनेपछि यो प्याराबोला रहेछ भन्ने बुझियो, यसरी निकाल्ने। अब त्यस्तै है। अब define tangent to a curve. अब ट्यान्जेन्ट भनेपछि कतिचोटि भनिसकेँ तैपनि फेरि भन्छु है। एउटा कर्भ छ, त्यसलाई कर्ड छ, एउटा कर्डले काटिरहेछ होइन, एउटा लाइनले काटिरहेछ, दुईवटा पोइन्टमा काटिरहेछ भनेपछि त्यो चाहिँ के हुन्छ, त्यसको लिमिट भएर चाहिँ त्यो पीतिर अप्रोच गर्छ भनेपछि होइन, पिक्यू चाहिँ पीतिर अप्रोच गर्छ अथवा क्यूतिर अप्रोच गर्छ भनेपछि कुनै एउटा सिङ्गल पोइन्ट भएर पास हुन्छ भनेपछि त्यो लाइनलाई हामीले के भन्छौँ, ट्यान्जेन्ट भन्छौँ होइन। अब यो इक्वेसन चाहिँ एउटा अनि यो एक्स ड्यास why ड्यासबाट पास भइरहेछ ट्यान्जेन्ट हैन, यो पोइन्टबाट पास भइरहेछ त्यो ट्यान्जेन्ट भनेपछि त्यसको इक्वेसन निकाल्नु पर्ने छ हैन। Find the equation of tangent at end point x dash y dash of the conics represented by यो सेकेन्ड डिग्री इक्वेसन हैन। भनेपछि यो इक्वेसन भयो। अब हामीलाई थाहा छ यो एक्स ड्यास why ड्यासबाट गइरहेछ र अर्को चाहिँ मानौँ हामीले नेबरिङ पोइन्ट, अब त्यो ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्ने छ नि त हामीलाई। सो मानौँ कि कर्ड हो, दुईवटा पोइन्टबाट पास भइरहेछ, पीमा चाहिँ एक्स ड्यास why dash र क्यूमा चाहिँ x double dash y dash y double dash हैन। अब त्यो दुईटै इक्वेसन राखिसक्यो भने त्यसले दुइटैलाई सबट्र्याक्ट गरिदिने। अब त्यसो सबट्र्याक्ट गरिसकेपछि हामीले यस्तो वाइ यस्तो फर्ममा निकाल्ने कि, यस्तो फर्ममा निकाल्यो भने किन निकाल्ने भनेपछि यो लाइनको इक्वेसनको फर्ममा आउँछ नि त पछि। अब भनेपछि अब y double dash by x double dash, अब यसलाई चाहिँ यता ल्याउनु पायो नि त, भनेपछि यो x double dash minus x dash गरेको हो। अब यो दुइटै इक्वल छ भन्ने भयो। अब y minus y dash x minus x ड्यासको ठाउँमा के राख्नु पाइयो, यो फर्म राख्न पाइयो, यो फर्मलाई राख्न पाइयो, राख्यो होइन, यो नै सेम राखेको है। अब यदि नर्मलको इक्वेसन भने भए त फेरि हामीले m1 minus m2 equals to -1 गर्थ्यौँ होइन। यसमा चाहिँ पी क्यू चाहिँ पीतिर अप्रोच गरिरहेछ होइन, अथवा क्यू चाहिँ पीतिर अप्रोच गरिरहेछ भनेपछि एक्स डबल ड्यासको ठाउँमा हामीले एक्स ड्यास राखिदिने क्या। अब त्यही राख्यो भने भइहाल्यो क्या, सकियो लगभग है त। हेर्नुहोस् अब यो सेम ठाउँमा एक्स ड्यास राखिदिने, राख्यो होइन। अब y minus y dash divide x minus x dash equals to कति आयो, यो आयो। अब त्यसै मल्टिप्लाई यताउता गरिदियो भने लगभग आयो होइन, यस्तो फर्ममा आउँछ। अब वाइ यही ठाउँमा राखिदिने हामीले, एक्स स्क्वायरको ठाउँमा एएक्स एक्स ड्यास यस्तै राखिदिने हो कि है त। यो सेम राखिदियो भने अब एक्स ड्यासको ठाउँमा एक्स ड्यास स्क्वायर भइहाल्यो होइन, भनेपछि h x dash y dash भयो होइन। अब त्यसो भए इक्वेसन हाम्रो 6 7 इक्वेसन कुन हुन्छ, कस्तो फर्ममा आउँछ हाम्रो, कुन छ 7, यो इक्वेसन चाहिँ के फर्ममा आयो, यस्तो फर्ममा आयो कि है त। यो साधारण बुझिसक्नु भयो होला तपाईँले होइन। त्यही एक्स डबल ड्यासको ठाउँमा एक्स ड्यास राखिदिने, त्यति मात्रै हो कि इक्वेसन यस्तो होइन। यो इक्वेसनलाई अनि हामीले सेकेन्ड इक्वेसनलाई चाहिँ हामीले एक्स ड्यास राखिदिन्छौँ कि यो सेकेन्ड इक्वेसनलाई चाहिँ यही इक्वेसनलाई चाहिँ एक्स ड्यास राखिदिने मात्रै हो कि है त, एक्स डबल ड्यासको ठाउँमा। ल अब त्यसो भए ट्यान्जेन्ट भनेको चाहिँ के हो भनेर भनिहालेँ मैले। नर्मल भनेको त्यही पोइन्टलाई चाहिँ पर्पेन्डिकुलर रूप भएर काट्ने पोइन्ट हो। अब त्यति नै छ है, अरू चाहिँ गरिसकेको छ। अब एउटा कोनिक छ, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेको छ र हामीले चाहिँ रिफर्ड सेन्टर निकाल्नु पर्ने छ। ल एउटा यो इक्वेसन भयो, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्नको लागि फर्स्टमा के अरे डिस्क्रिमिनेन्ट निकाल्ने होइन, डेल निकाल्ने। अनि डेल निकाल्यो भने चाहिँ जिरो आएन भने चाहिँ ठिकै छ होइन। अनि त्यसपछि एबी माइनस एच स्क्वायर निकाल्ने, त्यसपछि माइनसको फर्ममा आयो भनेपछि यसले चाहिँ हाइपरबोला सो गर्ने भयो होइन। अब यसको सेन्टर रिफर्ड सेन्टर निकाल्नको लागि हामीले यस्तो del S by del x यस्तो गरेर जिरो गर्ने होइन, दुइटै डेल एक्स एक्सको रेस्पेक्टमा र वाइको रेस्पेक्टमा, यही इक्वेसनलाई एक्सको रेस्पेक्टमा र वाइको रेस्पेक्टमा गर्ने। अनि त्यसपछि दुइटै इक्वेसनलाई चाहिँ बाट एक्स र वाइको भ्यालु निकालिदिने हो कि, एक्स र वाइको भ्यालु निकालिदिने होइन। अब एक्सको र वाइको भ्यालु निकालिदियो भने सकियो होइन। अब त्यसपछि एक्स प्लस एच र why plus के गरिदिने, अनि त्यसरी राखिदिँदा हुन्छ। नभए अर्को तरिका पनि छ है यसमा चाहिँ del by AB minus H square पनि गर्छन् है, प्लस गरेर। अहिले तपाईँले थाहा पाउनुहुन्छ, अहिले म देखाउँछु पनि त्यो। यस्तो फर्ममा गर्दा नि हुन्छ, नभए del S by del x निकाल्ने, जिरो गर्ने, एक्स र वाइको भ्यालु निकाल्ने र अर्को फर्म पनि छ है। अब त्यसपछि सेन्टर भने चाहिँ के हो भनेर भनेछ, जहाँबाट चाहिँ सेन्टर भने चाहिँ कस्तो पोइन्ट भनेपछि एउटा पोइन्ट हो जहाँबाट गएको कर्डहरू चाहिँ सबै बाइसेक्ट हुन्छ होइन, त्यस्तो पोइन्टलाई चाहिँ सेन्टर भन्ने भयो होइन। अनि त्यसपछि चाहिँ यसले चाहिँ यो चाहिँ कोनिक छ होइन, कोनिक सेक्सन छ, the origin as the center होइन, ओरिजिन चाहिँ सेन्टरको रूपमा छ भनेर देखाऊ भनेको छ होइन। भनेपछि अब हामीले चाहिँ अब यो सेन्टरको रूपमा देखाउनु छ। State that the when the equation to the conic section is in the form of यो फर्ममा the origin as the center, origin चाहिँ सेन्टरको रूपमा छ भनेर देखाऊ भनेको छ। अब यो इक्वेसन भयो होइन, एक्स वान र why one भने चाहिँ हामीले सेन्टर मानौँ होइन। अनि त्यसपछि एक्स वान र वाइ वानबाट पास भइरहेछ भने चाहिँ एक्स माइनस एक्स वान यस्तो फर्ममा आउँछ होइन, यस्तो फर्म हुन्छ है। अनि x minus x one by L equals to y minus y one by m equals to r गर्ने भयौँ होइन। अब दुईवटा पोइन्ट के के भयो, एक्सको ठाउँमा एक्स इक्वल्स टु कति भयो, एक्स वान प्लस यस्तै हुन्छ। अब थाहा पाउनु भयो होला तपाईँले, x minus x one by L equals to r गर्ने, अनि त्यसपछि एक्सको भ्यालु निकाल्ने, वाइको भ्यालु निकाल्ने, दुईवटा पोइन्ट आयो होइन। अब यो दुईवटा पोइन्ट भयो भनेपछि एक्सको ठाउँमा राखिदिने कि, एक्सको ठाउँमा र वाइको ठाउँमा राखिदिने यसकै है, एक्स र वाइको ठाउँमा राखिदियो भने यस्तो फर्ममा आउँछ, यस्तो इक्वेसनमा आउँछ, आर स्क्वायरको फर्ममा आउँछ होइन। अब यो x square plus bx plus सीको फर्ममा आयो होइन।
अब के गर्ने भनेपछि एक्स वान र why one भन्ने चाहिँ सेन्टर हो होइन। अनि त्यसपछि so the equation have two roots, दुईवटा रुट्स हुन्छ होइन, बट अपोजिट इन साइन हुन्छ है, म्याग्निट्युड चाहिँ सेम हुने भयो, अपोजिट चाहिँ साइन चाहिँ अपोजिट हुन्छ, एल र एम अनि के अरे for all L and M होइन। भनेपछि अब यो दुईवटाको के गर्छौँ हामीले, अब यो दुईवटा इक्वेसन आउँछ भनेछ, यो रुट्सहरू चाहिँ होइन, यो दुइटैको सम अफ रुट्सलाई चाहिँ के गर्छ हामीले जोड्छौँ, इक्वल्स टु जिरो बनाइदिन्छौँ कि होइन। अनि त्यसपछि AX one plus HY one भने चाहिँ जिरो आउँछ एउटा, र अर्को पनि यो पनि जिरो आउँछ होइन। भनेपछि अब यी दुइटालाई सल्भ गऱ्यो भने एक्स वान र वाइ वानको भ्यालु चाहिँ निकाल्दाखेरि चाहिँ जिरो जिरो आइदिन्छ कि, भनेपछि सेन्टरबाटै पास हुने इक्वेसन रहेछ भन्ने प्रुभ भयो होइन। अर्को के छ, अब सो that यो चाहिँ टेन्जेन्ट चाहिँ यो कोनिक सेक्सन हुँदै पास हुने यो टेन्जेन्ट हो भनेर सो गर भनेको छ। यसबाट चाहिँ हामीले एक्स अथवा वाइको भ्यालु निकालेर पनि राखिदिन सक्छौँ, त्यही गरेर रहेछ एक्सको भ्यालु निकाल्ने यसमा राखिदिने, त्यसपछि वाइ र एक्सको भ्यालु आउँछ होइन, त्यो आएको भ्यालुलाई चाहिँ हामीले के गर्छौँ राखिदिन्छौँ होइन। त्यति नै हो। हेर्नुहोस् त यो पोइन्ट निकालेको छ त्यति नै हो, एक्स र वाइको भ्यालु टेन्जेन्टको पोइन्टहरू निकालिदियो त्यति भइहाल्यो होइन। ल त्यसपछि find the condition that an straight line, यो चाहिँ यसले चाहिँ यो कोनिकलाई टच गर्छ भनेर देखाऊ भनेको छ। अब त्यसमा नि सेम why अथवा एक्सको भ्यालु निकालिदिने, त्यसो राखिदिने, राख्दाखेरि के आउँछ यस्तो फर्ममा निकाल्छ। यस्तो फर्ममा निकाल्यो भने के हुन्छ, एक्स स्क्वायर प्लस अब के कुन फर्ममा आयो, AX square plus BX plus सीको फर्ममा आयो, क्वाड्रेटिक इक्वेसनको फर्ममा आयो। यसको रुटहरू दुईवटा हुन्छ, तर यसको रुटहरू चाहिँ कोइन्सिडेन्ट हुनु पऱ्यो, किनभने एउटै लाइनबाट पास भइरहेछ भन्ने टाइपको देखाउनु पऱ्यो। अब त्यसको लागि हामीले के गर्छौँ, डिस्क्रिमिनेन्ट जिरो हुनुपर्छ, त्यसको लागि B square minus 4 equals to 0 गर्नुपर्छ। आउँदाखेरि जिरो आयो त, जिरो आयो भनेपछि चाहिँ so the two values given by equation are coincident which is possible if its discriminant equals to 0। Discriminant 0 भयो भने चाहिँ हुन्छ भनेर भन्नु पऱ्यो होइन। त्यसरी चाहिँ B square minus 4 equals to 0 गरिदियो भने यो इक्वेसनको फर्ममा आउँछ, त्यही हो है। अब त्यसले चाहिँ टच लाइन स्ट्रेट लाइन चाहिँ टच भइरहेछ भन्ने देखायो होइन। अब अर्को सेकेन्ड पार्ट चाहिँ यो गरिसकेको छ, यसमा चाहिँ यसले चाहिँ टच गर्छ भनेर देखाउनलाई फेरि त्यो एक्सको भ्यालु वाइको भ्यालु निकाल्ने, त्यसपछि फेरि त्यो राखिदिने अनि पोइन्टहरू निकाल्ने मात्रै हुन्छ होइन, सेम कुरा हो। Find the condition that the pair of straight line which equation is, यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भयो, may be parallel to the conjugate diameters, यो कन्जुगेट डायमिटरसँग प्यारलल हुन्छ भनेर देखाउनु पऱ्यो होइन। अब त्यसपछि यो इक्वेसन लेख्ने, अब यो सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन हो होइन। यसको मानौँ कि दुईवटा पेयर अफ लाइन्स छ, y equals to m1x र y equals to m2x छ मानौँ। अब सम अफ रुट चाहिँ यति हुन्छ, तपाईँले थाहा पाउनु भएको छ होइन। अब प्रडक्ट रुट चाहिँ यस्तो हुन्छ। अब त्यसो भयो भने चाहिँ y equals to m1x छ, अर्को चाहिँ m2x छ होइन। भनेपछि यो चाहिँ प्यारलल हुनुको लागि अब यो इक्वेसन छ, हामीलाई यो इक्वेसन छ, अब यसमा चाहिँ राखिदिने कि होइन। राखिदियो भने यस्तो फर्ममा आउँछ होइन। यस्तो फर्ममा आयो भने ए प्लस एच, अब यसको ठाउँमा त हामीले 2h minus 2h by b राख्न पाइयो र अर्कोको ठाउँमा ए बाई बी राख्न पाइयो होइन। त्यसरी चाहिँ यो इक्वेसनको फर्ममा निकाल्छ। अनि यो चाहिँ कुन इक्वेसन भयो, फाइन्ड the के भनेको थियो हामीलाई, find the condition that the pair condition आयो होइन। भनेपछि यस्तो रिक्वायर्ड कन्डिसन हो, यो कन्डिसन चाहिँ हो भनेर देखाउनु पऱ्यो होइन। अब त्यसपछि अर्को कुराहरू छ होइन। अब त्यसपछि यो इक्वेसन छ, state that the condition under the general equation of the second degree, यो may represent an ellipse, ellipse represent गर्नको लागि के हुनुपर्छ, अगाडि सेम कुरा है, त्यो के गर्नु पऱ्यो, यसलाई चाहिँ यसको डिस्क्रिमिनेन्ट निकाल्नु पऱ्यो, जिरो हुनु भएन होइन। र अर्को चाहिँ के गर्नु पऱ्यो, b square minus 4ac चाहिँ ग्रेटर देन जिरो भयो भने इलिप्स हुन्छ भनेर थाहा पाउने, त्यति मात्रै होइन। यसको may represent find the center, यसको सेन्टर निकाल्नु पऱ्यो होइन। And its equation when it transform to the center, अब फेरि त्यही form del S by del एक्सको रेस्पेक्टमा र वाइको रेस्पेक्टमा पार्सियल डिफ्रेन्सिएसन गर्ने र यसबाट एक्स र वाइको भ्यालु निकाल्ने होइन। एक्स र वाइको भ्यालु निकालिदियो भने एक्स प्लस एच र why plus के गरेर गरिदिँदा हुन्छ होइन। नभए यस्तो फर्ममा नभए अर्को फर्म पनि गर्न पाइन्छ होइन। अहिले तपाईँले देखाउँछु नि, त्यो आउँछ नि है एकछिनमा। अब यसमा चाहिँ फेरि के भनेछ, अब what conic does the equation, यसले के रिप्रेजेन्ट गर्छ भनेर भन्नु पऱ्यो। यही डेल यहीबाट निकालेर अब जिरोभन्दा ठुलो आइरहेको छ त्यसरी इलिप्स रिप्रेजेन्ट गर्छ भनेर देखाइदिएको छ होइन, त्यति हो। अब यसको के अरे यो सेन्टर निकाल भनेको छ। अब सेम एक्सको रेस्पेक्टमा र वाइको रेस्पेक्टमा गऱ्यो, त्यसपछि एक्स र वाइको भ्यालु निकाल्यो। अब यसमा चाहिँ के गर्यो हेर्नुहोस्, एक्स र वाइको भ्यालु निकालिसकेपछि यस्तो फर्ममा राख्यो नि त।
X plus k y plus के अरे x plus h y plus के को फर्ममा राखेर त्यो यस्तै इक्वेसनमा राख्दा नि हुन्थ्यो, नभए डेल त हामीलाई आइसकेको छ, divide by AB minus h square गर्नु पनि पाइन्छ कि, यस्तो फर्ममा निकाल्न पनि पाइन्छ। त्यसरी निकाल्दा सजिलो पनि हुन्छ। हेर्नुहोस् यता अल्टरनेट मेथडमा फेरि एक्स प्लस के अरे x plus h y plus k गरेर नै गरिदिएको छ गर्न त, तर यस्तो फर्ममा नै गर्दा हुन्छ भनेर भन्न सकियो है। यसमा नि के भनेको छ, कोनिक नर्मल, कोनिकको नर्मल भनेको के हो, equation its equation at any point, यो एक्सबाट पास भइरहेको रिप्रेजेन्टेड बाई यस्तो फर्मबाट रिप्रेजेन्ट गर भनेको छ होइन, योबाट पास भइरहेको पोइन्ट होइन। Its equation at any point of the conic represented by यस्तोबाट भनेको छ होइन। ल यो इक्वेसन भयो होइन। अब a x dash x x dash यो सेम पोइन्ट यो पोइन्टबाट पास भइरहेछ भने हामीले देखाउनु पऱ्यो होइन। अब यस्तो फर्ममा आयो भनेपछि हामीले के गर्नु पऱ्यो, स्लोप निकाल्ने होइन। अब त्यसको नर्मल भनेपछि हामीले एम टूको भ्यालु निकाल्यौँ होइन। अब त्यसपछि त्यो एम टूको भ्यालु निकालिदिने राखिदिने मात्र हो है, एम टूको भ्यालु निकालिदिने राखिदिने, त्यो नर्मल इक्वेसन भइहाल्यो होइन। त्यो लाइनबाट त्यो पोइन्टबाट पास भइरहेको है। अब यो चाहिँ गरेको रहेछ। अब 12 नम्बरको है त, यो इक्वेसनले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेर यो त कतिचोटि भइसक्यो होइन, सेन्टर र यो सेम त्यही सेम कुरा है। Centre of the conic section, यो सेन्टर फेरि यो थाहा पाइहाल्नु भयो। त्यसपछि find the equation of the polar with respect to the conic represented by the equation. अब यसको पोलर इक्वेसन निकाल भनेको छ होइन। अब पोलर इक्वेसन निकाल्नुको लागि यसमा चाहिँ पोलर भनेको चाहिँ कस्तो हुन्छ भनेपछि एउटा कर्भ छ होइन, एउटा कोनिकबाट पास भइरहेको कर्भ छ, त्यसको एक्सट्रिमिटी पोइन्ट हुन्छ नि, जुन एक्सट्रिम के अरे यो यसको टेन्जेन्टको एक्सट्रिम पोइन्ट, एक्सट्रिमिटीबाट इन्टरसेक्ट भएको पोइन्टको त्यो लोकस हुन्छ नि, यसको लोकस भने चाहिँ यसको यो पी पोइन्टको लागि पोलर हो के है। त्यसरी चाहिँ डिफाइन गर्न सकिन्छ पोलर भनेको चाहिँ। अब त्यसो भए अब यसको एक्सट्रिमिटी हो होइन, भनेपछि अब यो त सेकेन्ड डिग्री इक्वेसन हो, हामीलाई थाहा छ होइन कोनिकको। अब त्यसपछि एक्स वान र एक्स टूबाट पास भइरहेछ भन्ने, एक्स वान र एक्स टूबाट पास भइरहेछ भनेपछि अब यस्तो एक्स वान र एक्स टूबाट एक्स वानको एउटा ठाउँमा एक्स वान एउटा ठाउँमा एक्स टू राखिदिने होइन, भयो। अब त्यही इक्वेसन छ होइन। त्यसपछि के गर्ने हामीले लोकस, यो टीको लोकस, यही सेम टीको लोकस होइन, टीको लोकस भनेकै पोलर हो कि एक्स एक्स वान। अब त्यही ठ्याक्कै एच एक्स वान why plus त्यस्तै गर्ने कि, अनि त्यस्तो गर्दाखेरि यो इक्वेसन आउँछ। यो भने चाहिँ हाम्रो के भयो, पोलरको इक्वेसन यही हो है। यति मात्र यो थाहा पाउँदा हुन्छ, यति सजिलो छ कि यो आफै हेर्दा नि सजिलो छ है, खासै गाह्रो छैन। अब फेरि के भनेछ यो 60 नम्बरमा यो अगाडिको गरिसकेको रहेछ, यसले के रिप्रेजेन्ट गर्छ, यसको सेन्टर निकाल भनेपछि फेरि त्यही कुरा हो क्या, यस्तै यही कुरा मात्रै आउँछ है, धेरै जसो आउने पनि कुरा। अब यो 17मा पोलर भनेको के हो भनेछ भनिसकेँ मैले। पोल भनेको चाहिँ त्यो पोइन्ट हो है, यो पोइन्टलाई चाहिँ पोल भन्ने भयो होइन। हामीले एक्सट्रिम पोइन्टहरू हुन्छ नि टेन्जेन्ट गइरहेको त्यो एक्सट्रिम पोइन्टलाई चाहिँ पोल भन्ने भयो, र त्यो कर्भ काट्दाखेरि त्यसको टेन्जेन्टहरू हुन्छ नि एक्सट्रिम पोइन्टमा मिट गर्छ, त्यसलाई चाहिँ त्यसको लोकस हुन्छ नि, त्यो locus, the locus of that the point intersection of the tangent is the polar of the fix point भनेछ, त्यो फिक्स पोइन्टको लागि त्यो पोलर हो है त। अब यो यसले चाहिँ के रिप्रेजेन्ट गर्छ, हाइपरबोला के के भनेर भनेछ, त्यही सेम कुरा है, सेम कुरा हो। अब त्यसपछि अर्को के छ हामीसँग, फरक क्वेसन नै छैन कि, त्यही यो इक्वेसन चाहिँ अलि फरक छ जस्तो लाग्यो मलाई। यो इक्वेसन हेरौँ है त। Find the condition that the straight line, यो लाइनले चाहिँ टच गर्छ भनेर देखाऊ भनेको छ। ए एक्सको भ्यालु निकाल्ने त्यही हो, यो पनि त्यही हो है त। अनि त्यो राखिदिँदाखेरि यो त्यतिकै राखिदिँदाखेरि त्यसपछि बी स्क्वायर माइनस फोर एसी किन निकाल्यो भनेपछि यो, अनि के भनेछ अर्को, hence find equation of the conic x square plus योले चाहिँ प्यारलल छ भनेर देखाऊ भनेको छैन। ल यो अगाडिको त यो अगाडि नै गरिसकेको छ होइन। यसको ठाउँमा चाहिँ एक्सको भ्यालु यसमा राखिदिन्छ होइन, राखिदियो। त्यसपछि चाहिँ दुईवटा भ्यालु हुन्छ होइन, यो टेन्जेन्ट हुन्छ। अब त्यसपछि चाहिँ यो डिस्क्रिमिनेन्ट जिरो भएपछि मात्र दुईवटा भ्यालु हुन्न कि, नभए सेम भ्यालु हुनुको लागि डिस्क्रिमिनेन्ट जिरो हुनुपर्छ भनेर भन्ने, त्यसबाट एक्सको भ्यालु निकाल्ने राखिदिने मात्र है त। राखिदियो भने सकियो, त्यो टेन्जेन्टको भ्यालु आइहाल्यो, त्यति हो। अब
3D छ। त्यसपछि thank you.